आदरणीय दर्शकहरू, कार्यक्रम आउटलुक बिजनेसमा स्वागत छ। म शुभशङ्कर कणेल। आज हामीले नेपालको अर्थतन्त्र, आर्थिक क्रियाकलाप र हाम्रो अहिलेको आर्थिक अवस्था र बाँकी दुनियाँसँग नेपालको अर्थतन्त्रले, आर्थिक क्रियाकलापले तारतम्यता कति मिलाउन सक्यो, कति मिलाउन सकेन र किन हामी कहाँ सधैँभरि हाम्रो आर्थिक क्रियाकलाप सङ्कुचनमा रहिराख्यो, कोभिडपछि पटक्कै किन उठ्न सकेन र झन् अर्थतन्त्रका आर्थिक क्रियाकलाप बढ्ने क्षेत्रहरू झन् साँगुरिँदै गए र जसका कारणले देश गरिब बन्दै गयो भन्ने र सँगसँगै आर्थिक क्रियाकलाप नभएका कारणले राजनीतिक रूपमा र सामाजिक असन्तोषको एउटा सीमाहीन अवस्था जस्तो देखिँदैछ। यसबारेमा आज हामीले कुरा गर्दैछौँ। मसँग आज कुरा गर्नका लागि डाक्टर चन्द्रमणि अधिकारी, जो अर्थशास्त्री हुनुहुन्छ र उहाँ एउटा लामो सिद्धहस्त अनुभवी कानुनविद पनि हो र उहाँसँग आज हामीले नेपालको अर्थ राजनीतिका बारेमा कुरा गर्छौँ। डाक्टर साहब, कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
मैले अगाडि भने जस्तै अहिलेको ठ्याक्कै हाम्रो देशको आर्थिक सिनारियो भनौँ न, यसलाई कसरी हेर्दै हुनुहुन्छ डाक्टर साहब?
अहिले हाम्रो आर्थिक सिनारियो नि अन्तर्विरोधमा चलेको छ, अन्तर्द्वन्द्वमा चलेको छ। हाम्रा स्रोतहरू, हाम्रा सम्भावनाहरू एकातिर कुदिएका छन्, तर हाम्रा नीति कार्यक्रम, त्यसको कार्यान्वयन र उपलब्धि अर्कातिर कुदिराखेका छन्। अब सरकारलाई सोध्यो भने सरकारका मान्छेहरूलाई, अर्थ मन्त्रालयका पदाधिकारीहरूलाई, नेपाल राष्ट्र ब्याङ्कका पदाधिकारीहरूलाई यहाँहरूले पनि सोध्नुहुन्छ, अर्थतन्त्र सुधारको बाटोमा छ भन्छन्, होइन? अब अर्थतन्त्र सुधारको बाटोमा छ कि छैन भनेर यहाँले हामीले एउटा निरपेक्ष ढङ्गले मूल्याङ्कन गर्दा त दुईटा कुराको मूल्याङ्कन गर्नुपर्छ। एउटा अहिलेको तथ्य तथ्याङ्कले के भन्छन् र अहिले नागरिकले के अनुभूति गरिराखेका छन्, आम मान्छेले आफ्नो दैनिकीमा, आफ्नो पेसामा, आफ्नो व्यवसायमा कस्तो अनुभूति गरिरहेका छन्, सहजताको अनुभूति गरिरहेका छन् कि असहजता, अप्ठ्यारोपन, चिन्ता, तनाव अनुभव गरिरहेका छन् भनेर हेर्दाखेरि दोस्रो पार्ट चाहिँ बढी देखिन्छ।
आम मान्छेले के भन्छन्? के भन्छन्?
मानिसहरू तनावमा छन्, एक खालको भुक्तानीको चक्र बिग्रिएको अवस्था छ, मान्छेको हातमा, कतिपयको हातमा धेरै पैसा छ, चल्ती नै गरिदिएका छैनन्, जसको हातमा पैसा छैन उनीहरूले चल्ती गर्न पाएकै छैनन्।
बिग्रेको छ। छैन, उसले केही गर्न सक्दैन।
अब तथ्य तथ्याङ्कलाई के लौँ भने दुई किसिमको, सरकारले दाबी गरेको तथ्य तथ्याङ्क एक पक्षीय तथ्य तथ्याङ्क छ, बाह्य पक्षलाई देखाउँछ सरकारले, र मसित त वैदेशिक मुद्रा 14 महिनाको वस्तु तथा सेवा ल्याउन सक्ने खालको छ, शोधनान्तर अवस्था विगतभन्दा नि राम्रो छ, होइन, विप्रेषणबाट पैसा आइराखेको छ, पर्यटकको सङ्ख्या बढेका छन् र व्यापारमा पनि अलिकति सुधार भएको छ भनेर आफूलाई सहज हुने खालका, देखाउन मिल्ने खालका तथ्याङ्क देखाइदिन्छ।
एउटा छ, पैसा यति छ, पुग्ने छ, यो सुधार भएको छ, तथ्याङ्क देखाइन्छ,
तर आधारभूत तथ्याङ्क हाम्रो अर्थतन्त्रको भित्री मुटु, कलेजो, होइन, फोक्सो अङ्गहरू कसरी चलेका छन् भनेर हेऱ्यो भने त आधारभूत तथ्याङ्कमा जानुपर्छ त्यो, होइन?
खास मुख्य अङ्ग भनौँ न। ठ्याक्कै म यसैमा डाक्टर साहब, जस्तो यहाँले एकदम सही वर्ड भन्नुभयो कि हाम्रो अर्थतन्त्र समग्र अवस्था नै हुन त समग्र, फेरि यसलाई अलि दार्शनिक हिसाबले भन्यो भने आम रूपमा भन्न सकिन्छ, तर अर्थतन्त्र सबभन्दा बढी अन्तर्विरोध र अन्तर्द्वन्द्वमा छ, होइन?
अन्तर्विरोध, अन्तर्द्वन्द्वमा छ।
र त्यो अन्तर्द्वन्द्व आम जनताले सुन्दा अन्तर्द्वन्द्वमा छ, तर डाक्टर साहबहरूले हामीले मिडियामा बसेका मान्छेले चाहिँ नि आम जनतादेखि बस पार्कमा, सडकमा नाम्लो लिएर मजदुरी खोजेका मजदुरहरूदेखि प्रधानमन्त्री देशको बिलिनियर हुँ भन्ने मान्छेसम्म भेट्दाखेरि नि एउटा चिज साझा छ, सबैमा असन्तोष छ। यो यस्तो भयो कसरी? किन प्रधानमन्त्री सन्तुष्ट छैन, अर्थमन्त्री सन्तुष्ट छैन, देशको अर्बपति व्यापारी सन्तुष्ट छैन र बिचरा सडकको मजदुर त हुने कुरै भएन, होइन? यस्तो परिस्थिति आइपुग्नमा राज्य भनेको त सबैले क्यारी आउट भएर आउने चिज हो, होइन? र अहिले संसारभरि सरले देखिराख्नु भएको छ, झन् इकोनोमिस्टका हिसाबले त सधैँभर उठाइराख्ने कुरा नै हो। गएको वर्ष भन्यो भने त्यो एसएमओग्लु र उनको सहकर्मीहरूले पाएको नोबेल पुरस्कारको खास विषय नै संरचनागत समायोजन र पुनर्संरचना बिना आर्थिक गतिविधि वा आर्थिक विकास सम्भव छैन भन्ने कुरा उनीहरूले नि 2002मा लेखेको छ नि एसएको सुनवाई भयो भनौँ न, 22 वर्षपछि, त्यो टाइम लाग्दो रहेछ भन्दा आज त्यसको विभिन्न आयाममा छलफल छ।
समायोजन हुँदैन। एडजेक्ट।
ट्रम्पको एउटा, अर्जेन्टिनाको हाभियर मिलीको एउटा, भारतमा उठ्न थालेको एउटा, र हामीकैमा कैयौँ वर्ष पहिलेदेखिबाट र खास गरी अझ अघिल्लो सोकल्ड नेकपावालाको सरकार भयो बेला दिलराजको एउटा आयोग बनाएर, डाक्टर दिलराज शर्माको उसको आचार्यको एउटा आयोग बनाएर त्यो यी पुनर्संरचना गर्नु जरुरी छ भनिएको थियो होइन।
एउटा
मैले भनेको यो पुनर्संरचना बिना अघि भने जस्तै एउटा तथ्याङ्क देखायो, जस्तो आएको छ त्यहीँ माथि एउटा सिटमा बस्यो अनि जाने कहिले हो भन्ने ठेगान नभएको जसरी बस्ने बेलासम्म पनि काम नगर्ने जुन हामी कहाँ आयो नीतिगत रूपमा, यो परिणति सुधार कसरी हुन्छ?
अब यसो छ, हामीले अलिकति जगबाटै सुधार गर्नुपर्छ। अब हामीले अहिलेसम्मका सुधार भनेको चाहिँ कहिले चाहिँ छानो टाल्छौँ, कहिले भित्तो टाल्छौँ, कहिले झ्यालका चुकुल ठोक्छौँ, होइन, चुकुल फेरे जस्तो हाम्रा चाहिँ सुधारका कार्यक्रमहरू त्यसरी गए।
हो, भित्र टाल्छौँ, झ्याल यसो चुक्कुल फेरे जस्तो गर्छ।
अब त्यसरी चल्दैन। हामीले मूलत आधारभूत रूपमा के हो भन्दा अर्थ राजनीति हामी कता गइराखेका छ भनेर हेर्नु पर्यो। अर्थ राजनीतिलाई निर्देशित गर्ने भनेको मूल दस्तावेज संविधान हो। संविधानमा हामीले के भन्यौँ भने 90% भन्दा बढी प्रतिनिधिहरूले पार्लियामेन्टबाट भनौँ त्यति बेलाको संविधान सभाबाट संविधान पारित गऱ्यौँ र त्यसमा के लेख्यौँ भने आर्थिक दृष्टिकोणले चाहिँ र राजनीतिक दर्शनको दृष्टिकोणले अब हाम्रो देश समाजवादतर्फ उन्मुख हुन्छ। समाजवादतर्फ हामी अन्तिम एउटा लङ टर्ममा समाजवादमा जाने हो, गन्तव्य त्यो हो।
गन्तव्य त्यो हो,
त्यहाँ पुग्नलाई समाजवाद उन्मुख अर्थव्यवस्थाको माध्यमबाट समृद्धि हासिल गर्छौँ र त्यसलाई व्यवस्थापन गरेर समाजवादमा जान्छौँ भन्यौँ, त्यही होइन भन्यौँ।
हो,
अब त्यसभित्र चाहिँ हाम्रो आर्थिक उद्देश्य चाहिँ के हो भनेर लेख्यौँ। त्यहाँभित्र एउटा समावेशी र सामाजिक न्यायमा आधारित
लोक कल्याणकारी राज्य
लोक कल्याणकारी राज्यको माध्यमबाट लोकतन्त्रका चरित्रहरूलाई पछ्याएर एउटा आत्मनिर्भर, स्वतन्त्र र समृद्ध राष्ट्र बनाउँछौँ र उत्पादनका साधनहरूको उच्च प्रयोग गर्छौँ र सामाजिक न्यायको दृष्टिकोणले कल्याणकारी राज्यको व्यवस्था
गर्छ गर्छ,
परिकल्पना गरेका थिए।
यही हो।
अब के त्यति लेखिदिएर पुग्यो त?
पुग्यो ठ्याक्कै। त्यसपछि कति फलो गरे भाउ त्यसलाई चाहिने जुन
अब त्यसपछि चाहिँ हामीले अब समाजवाद हो, यो दुईटा कुरा, एउटा समाजवादको कुरा गऱ्यौँ हामीले। विश्वमा समाजवाद 12-15 खालका मोडेलहरू छन् होइन, समाजवाद छ होइन।
कस्तो समाजवाद हो भन्ने पनि छोडिदिउँ त्यसलाई।
अब भारतले पनि आफ्नो संविधानको उसमा चाहिँ समाजवाद त उसको प्रस्तावनामा उल्लेख छ, त्यो पनि 1975 मा लेखेको राखेको होइन।
स्टिल समाजवाद अहिले पनि छ 5देखिबाट कन्टिन्युस
अब विश्वका युरोपियन देशहरू पनि हामी समाजवाद हौँ भन्छन् होइन, भन्छन्।
भन्छन्, सोसल डेमोक्रेट भन्छन् अधिकतर।
अब चीन पनि समाजवादै हो भन्छ होइन, समाजवादी घोषितै भइगयो।
उता घोषितवाला भयो
तर हाम्रो समाजवादको मोडेल के हो त? हामीले त्यो के अरे विधायकहरूले, त्यति बेलाका संविधान निर्माताहरूले परिकल्पना गरेको समाजवादको मोडेल के हो त?
गरेर संविधानमा व्यवस्था गरिएको मोडेल के हो,
त्यो मोडेल के हो भन्दा त्यसमा लगानीको मोडेल के हो, लगानीलाई स्रोतको प्रयोग गर्दाखेरि, पुँजी र प्रविधि र श्रमको प्रयोग गर्दाखेरि संस्थागत संरचनाहरूमा कस्ता खालका संस्थागत संरचनाको प्रधानता रहन्छ, त्यसरी उत्पादन त्यसरी जाँदाखेरि राज्यका तीनवटा साझेदार संविधानले नै भनेको सार्वजनिक क्षेत्र, निजी क्षेत्र र सामुदायिक क्षेत्र, सहकारी भनेको छ, सामुदायिक हो त्यो त होइन।
हामीले के बनाउँछौँ, के बनाउँछौँ? सामुदायिक क्षेत्रमा सहकारी कोअपरेटिभ
त्यो क्षेत्रको भूमिका लगानीमा कस्तो भूमिका हुने, त्यसको उत्पादनमा कस्तो भूमिका हुने, त्यसले त्यसरी बनाएको अर्थतन्त्रले बाट उत्पादन भएको वस्तु र सेवाको वितरण कसरी हुन्छ, त्यसबाट आएको प्रतिफलको चाहिँ नि बाँडफाँड कसरी हुन्छ होइन, वितरण कसरी हुन्छ।
वितरण कसरी गर्छौँ,
र हिजोको दिनमा मार्क्सवादलाई एकातिर मार्क्सवादलाई मानेर आएका राजनीतिक दलहरू र अर्को समाजवाद भनेर आफूलाई समाजवादको चाहिँ नि एउटा समाजवादी चाहिँ नि हस्ती मानेर आएको राजनीतिक दल पनि त्यही छ, लोकतान्त्रिक समाजवाद भनेको होइन भनेको।
सोसल डेमोक्रेट भन्नेहरू पनि त्यसै।
अब तिनीहरूले एउटा कुरा त सबैले पक्कै बुझिया छ, हामीले भन्नु हामीले मात्रै बुझिया त होइन होला।
त्यहाँ त झगडा कहाँ थियो? चाहे मार्क्सको बेलामा होस्, चाहे चाहिँ चिनको माओको बेलामा होस्, चाहे चाहिँ रुसमा चाहिँ नि के अरे लेनिनको बेलामा होस्, कुरा के थियो भन्दा श्रम, पुँजी, प्रविधि लगाएपछि प्रतिफल प्राप्त हुन्छ, त्यो लाभ प्राप्त हुन्छ, त्यो लाभको बाँडफाँडमै समस्या, झगडा त त्यही नै हो, लाभ बाँड्नेमा हो, कसले लाभ बढी लिने भन्नेमा हो।
लेनिन स्टालिनको बेलामा होस्, हुन्छ, नाफा हुन्छ, हुन्छ। बाँडफाँड कसरी गर्ने? झगडा त लाभ बाँड्नेमा हो, प्रतिफल बाँड्नेमा हो। हो,
पुँजीवादी पक्षधरहरूले चाहिँ पुँजी लगाउनेको, पुँजी लगानी गर्नेको प्रधानताको कुरा
जसले पुँजी लगानी गर्छ उसले बढी पाउनुपर्छ। हो हो, समाजवादीहरूले चाहिँ श्रमिकहरूको त्यति हो।
गरे, श्रम लगाउनेहरूले मजदुरहरूले श्रमको प्रधानताको कुरा गरे, कुरा त्यति होइन हो। यो कुरालाई चाहिँ के अरे केन्द्रबिन्दुमा राखेर एउटा मोडेल त्यो तयार गर्नु पर्थ्यो, एउटा राज्यले नै त्यो व्याख्या गरेर मोडेल बनाउनु पर्थ्यो साधारण। त्यसभित्र चाहिँ नि पार्टीहरू छन्, पार्टीहरूका आफ्ना त्यसभित्रका दर्शन पक्कै फरक छन् भनेपछि पार्टीहरूले पनि जनतामा जाँदा मेरो मोडेल समाजवाद, नेपाली काङ्ग्रेसको समाजवाद कस्तो मोडेलको हो, एमालेको कस्तो हो, माओवादीको कस्तो हो, एकीकृतको कस्तो हो भनेर त बनाउनु पर्थ्यो।
व्याख्या छुट्टै होला न, व्याख्या एमाले भने के हो, माओवादीले भने के हो
हामी कसैले त्यो अहिलेसम्म बनाउन सकेका छैनौँ। एक अर्को चाहिँ के छ भने समाजको वादको व्याख्या, साम्यवादको व्याख्या चाहिँ नि विभिन्न दर्शनका प्रवर्तकहरूले गरेका छन्। तर एउटा हामीले अर्को शब्द जुन राख्यौँ समाजवाद उन्मुख अर्थव्यवस्था भनेर, त्यो शब्दको व्याख्या चाहिँ संसारमा अहिलेसम्म भएको छैन।
छैन। र हामीले इन जेनरल बुझ्दाखेरि हामी समाजवाद लक्ष्य भए पनि त्यहाँ जाने कोसिस गर्ने हो, तर अहिले पुँजीवादमै छौँ है भने नै होला।
भए पनि हो भनेर भन्या हो। अब हो यो इन बिट्विन, यो ट्रान्जिटको, यो समाजवाद उन्मुख अर्थव्यवस्था भनेको त ट्रान्जिटको अर्थव्यवस्था हो, न पुँजीवाद हो न पूर्ण समाजवाद हो।
इन बिट्विन समाजवाद र पुँजीवादका बिचको ट्रान्जिटको हो। यो न पुँजीवादमै बसिराख्ने र यसलाई फ्लोरिस गर्ने हो।
हो त्यो मोडेल के हो त फेरि? समाजवाद उन्मुख अर्थव्यवस्था, दुईटा अर्थव्यवस्था, एउटा समाजवादी अर्थव्यवस्था लङ टर्मलाई भयो, एउटा चाहिँ समाजवाद उन्मुख अर्थव्यवस्थाको चरित्र के हो त, त्यसका मोडेलहरू के हो, लगानीका मोडेलहरू भन्ने कुराको व्याख्या अहिलेसम्म नै गरेका छैनौँ भनेपछि हाम्रो बाटोमै अलमल भयो नि।
अवस्था अलग कुरा भयो। एउटा त सैद्धान्तिक रूपमा नै
अनि हामीले चाहिँ नि यहाँले बजेट हेर्नुभयो भने योजना बन्छ, बजेट बन्छ, यहाँले के पृथक पाउनुहुन्छ त? चाहिँ नि कम्युनिस्ट, आफूलाई कम्युनिस्ट भन्ने दलहरूले बनाएका दस्तावेजहरूमा र नेपाली काङ्ग्रेसले बनाएको दस्तावेजमा फरक पाउनुहुन्छ?
के पनि जम्मा 4-5वटा कुरामा बाहेक जम्मा जस्तो यो बजारमा पहिल्यैबाट भनौँ न 19 पहिला छोडिदिएर 1990देखि यता नै हेऱ्यो भने यो के अरे कुन कुन मुख्य आयात हुने वस्तुमा चाहिँ छुट दिन्छ कि दिँदैन, एउटा जम्मा मान्छेले मार्क गर्ने होइन, अनि तलब पाउने कर्मचारीको तलब कमाउनेहरूलाई कतिसम्मको सीमामा छुट दिन्छ होइन भन्ने बाहेक, अनि पछि चाहिँ मनमोहनजीको टाइमबाट सुरु भएको चाहिँ सामाजिक सुरक्षामा चाहिँ को कसको भत्ता बढ्छ कि बढ्दैन
केही फरक छैन, होइन? माग गर्ने अनि अर्को एउटा चाहिँ सामाजिक सुरक्षा, सर भनेको सामाजिक सुरक्षा। अब त्यो सामाजिक सुरक्षा बढ्दैन। अब सामाजिक सुरक्षामा नेपाली काङ्ग्रेसले नो भन्न सकेन, भन्न सकेका छैन, आइसक्यो।
प्रतिस्पर्धामै आयो, त्यही प्रतिस्पर्धा आयो, त्यही प्रतिस्पर्धा
भनेपछि उहाँहरूले आफूमा पृथकतै देखाउन सक्नु भएको छैन। त्यस कारणले राजनीतिक दलहरूले राजनीति गर्दाखेरि आफ्नो दर्शन अनुसारको मोडेल यो हुन्छ भनेर अगाडि नबढ्ने भने अब माओको र च्याङकाइसाकको त फरक थियो नि त मोडेल, होइन?
फरक थियो, आधारभूत फरक थियो।
अनि त्यस कारण उनीहरू बाटै फरक भयो नि त, देङकै फरक भयो नि, धेरै फरक भयो नि।
इभन माओ र देङकै फरक थियो, धेरै फरक, देङकै फरक भयो,
अनि त्यस कारणले नेतृत्व फरक हुँदाखेरि त एउटै पार्टीमै नेतृत्व त्यति नीति आफ्नो उसले भिजन दिया हुन्छ भने हामी कहाँ त्यो भएन।
नीति फरक हुँदो रहेछ।
त्यस कारणले यतातिर गोलमाल भयो भने अर्को कुरा हामीले विश्वको भू राजनीतिलाई हाम्रो परिवेशमा हाम्रो आवश्यकतामा विश्लेषण गरेर त्यसको मूल्याङ्कन गर्न सकेनौँ। अनि बाहिरले जे जे भन्छ त्यो भनेर हिँड्यौँ हामी।
ठ्याक्कै यसैमा सर अझ भन्यो भने जस्तो नयाँ संविधान पनि एकदम महत्त्वपूर्ण कुरा भन्नु सरले, 74देखि अब अहिले 82सम्म आउँदा, अब अर्को बजेटको तयारीमा आउँदैछौँ 82मा, हामी 81सम्म आउँदाखेरि हामीले झन्डै 9वटा बजेट आयो होइन।
हजुर, बजेट ल्यायो,
र अघिल्लो 4 वर्ष भनेको त कम्प्लिट बहुमतको सरकार थियो, बहुमतको बजेट थियो, नेकपाको बजेट थियो र त्यो समाजवादको सबभन्दा ठुलो सुगारटाइ गर्ने पार्टीको सरकारको बजेट थियो।
बहुमत, पार्टीको
र त्यसको फेरि पनि अहिलेकै कुरा आयो कि यो पहिलेदेखि हामीले बोक्दै आएका संरचनाहरू भारी भरकम भए, राज्यहरू ठुला भए, भारी भरकम भए र अधिकांश प्रशासनिक खर्चमा खर्च भयो र त्यो प्रशासनिक खर्चलाई सन्तुलनमा नराख्ने हो र पुँजीगत खर्च नबढाउने र त्यो बढाउनका लागि दुई तिनवटा कुरा, एउटा प्रशासनिक खर्चलाई मितव्ययी बनाउने, दोस्रो राजस्व वृद्धि गर्ने, राजस्व वृद्धि गर्न कहाँ कहाँ वृद्धि गर्न सकिन्छ भन्ने क्षेत्र पहिचान गर्ने होला।
भारी भरकम ठुला भए, भयो, हो हो, पहिचान गर्ने
फेरि समाजवाद भनेका कारणले को माथि राजस्व वृद्धि गर्ने, अर्को फेरि प्रश्न दर्शनमा आधारित हुनु, को माथि राजस्व वृद्धि गर्ने, तपाईँ श्रमिकमाथि राजस्व वृद्धि गर्ने कि पूँजी लगानीकर्ता
हो, एक्ज्याक्टली त्यो दर्शनमा आधारित हुनु पर्यो त्यो त। हो हो हो, लगानीकर्तामाथि गर्ने कि प्रविधि मात्रै लगाउने कि पुँजीमा लगाउने?
पूँजीपतिमाथि गर्ने भन्ने कुरा यसमा गम्भीर अलमल छ।
हो हो,
र बाहिर भाषण गर्दाखेरि हाम्रो भारी सर अहिले प्रचण्डजी बाहिर अपोजिसनमा आएर बोल्दाखेरि, अहिले भर्खर पार्लियामेन्टमा उहाँले बोल्दाखेरि यो भारी भरकम भयो के भयो, तर उहाँ अस्ति भर्खर 1.5 वर्ष प्रधानमन्त्री हुनुभयो, त्यसमा त कुनै पहल भएन।
भएन, हो,
ओलीजी त्यही भनिराख्नु भएको थियो, अहिले ओलीजी त्यसमा त केही पहल हुन्न, अब काङ्ग्रेसले त केही भन्नै परेन, उसले जे गर्ने 1990-91मा गिरिजाप्रसाद महेश आचार्य र रामशरणले मिलेर जे गरिदिए सकियो, उनीहरूको दायित्व पुरा भयो।
परेन, हो, त्यो हो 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 हो
भन्दा यो संरचनागत जुन पुनर्संरचना छ नि र भारी भरकम संरचना राख्ने कुरा र अर्को लोक कल्याणकारी राज्य, यो एकदमै संसारभरि कन्ट्राडिक्ट गरे जस्तो, यसमा के गर्ने हामी कहाँ
हो हो। अब यसो छ, यसमा चाहिँ यहाँले संरचनागत कुरा गर्नुभयो, म वास्तवमा आउन नि खोजिरहेको थिएँ, राम्रो त्यो सहजीकरण पनि गर्नुभयो यहाँले। अर्को कुरा यहाँले चाहिँ नि मितव्ययिताको कुरा र एउटा राज्यलाई छरितो राख्ने कुरा पनि गर्नुभयो होइन, मितव्ययिताको दृष्टिकोणले, स्रोतको प्रयोग दृष्टिकोणले।
छरितो राख्ने
अब हामीले चाहिँ के भयो भन्दा हामी कृषि प्रधान विश्वमै अर्थतन्त्रको विकास हुँदा सुरुमा चाहिँ कृषि र पशुपालनमा आधारित त्यो प्रारम्भिक खालको अर्थतन्त्र हुन्छ। त्यो क्रमशः केमा आउँछ भन्दाखेरि औद्योगिक अर्थतन्त्रमा आउँदो रहेछ।
औद्योगिकमा
चाहिँ युरोपमा पनि त्यही भएको, जापानमा पनि त्यही भएको, अमेरिकामा पनि त्यही भएको, साउथ कोरियामा पनि त्यही भएको होइन, ताइवानमा के अरे ताइवान भन्दा भियतनाममा पनि त्यही भएको, चिन र भारतमा पनि भएको त्यही हो।
संसारभरि, यहीँ चिनमै त्यही भयो।
अब हुनुपर्ने त्यो हो नेचुरल्ली। त्यसले अनि औद्योगिक उसमा आउँदाखेरि सहर र गाउँको एउटा चाहिँ नि सिर्जना गर्छ, गाउँ सिर्जना गर्छ, गाउँ त छँदैछ, सहर पनि सिर्जना गर्छ, सहर सिर्जना गर्छ र त्यसले गाउँ र सहरको बिचको अन्तर सम्बन्ध पनि स्थापित गर्न थाल्छ होइन।
छ त सहर बनाऊ, नयाँ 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 एउटा स्थापित गर्छ। हो,
अब श्रम चाहिँ सहरबाट गाउँबाट सहर आउँछ होइन, कच्चा पदार्थ गाउँबाट सहर आउँछ, फिनिस्ड प्रोडक्ट सहरबाट गाउँ जान्छ होइन, स्रोत त्यहाँ जान्छ, प्रविधि गाउँ जान थाल्छ होइन।
सहरमा आउँछ, हो हो, सहर आउँछ, हो, बाट गाउँ जान्छ, हो हो, चल्छ,
त्यसरी जाने हो। त्यसरी जाँदाखेरि त्यो एउटा पोलिटिकल्ली कस्तो खालको चाहिँ नि दर्शन बोकेर आएको छ त्यसले गाइड गर्ने, अर्को आफ्नो भएका स्रोत साधन, प्राकृतिक साधन, मानवीय साधन, भौतिक साधन कस्तो छ त्यो कुराले गाइड गर्ने हो।
त्यो छुट्टै। जे जे हामीले प्रयोग गरेका छौँ
त्यो दृष्टिकोणबाट हेर्दाखेरि हामी कस्तो भयौँ भने हामीले औद्योगिकरणमा जाँदै गएनौँ, जान खोजेका थियौँ, तर औद्योगिकरण नगइकन हामी एकैचोटि कहाँ फड्को मार्न खोज्यौँ भन्दा चाहिँ नि औद्योगिक अर्थतन्त्रभन्दा सेवा प्रधान अर्थतन्त्रमा हामी एकैचोटि फड्को मार्न खोज्यौँ। अहिले यहाँले सोझो भन्दाखेरि के भन्नुहुन्छ भने चलन चल्तीको भाषामा नेपालको कस्तो अर्थतन्त्र भएको देश हो भन्यो भने पुरानो भाषामा भन्यो भने कृषि प्रधान अर्थतन्त्र भनेर भन्छौँ।
कृषि
तर अब कृषि प्रधान छ त अब नेपाल?
हामी कहाँ भन्यो भने दुर्भाग्य छ। हेर्नु, आजै मात्रै समाचार आएको छ 2 लाख कि 3 लाख टन गहुँ आयात गर्ने टेन्डर खुल्यो भनेर।
दुर्भाग्य, कृषि प्रधान त होइन अहिलेको अर्थतन्त्र होइन हो। अब हामी कहाँनिर गरिरहेको छौँ भने भारतले त्यो गहुँ निकासी गर्न उताबाट रोकिदियो, ए तिमी गहुँ निकासी गर्नलाई छोडिदेऊ न, चामल निकासी गर्न छोडिदेऊ न भनेर अनुरोध गरिरहेछौँ।
चाँडो देऊ न, छोडिदेऊ। अनि हामी कृषि प्रधान हौँ।
अनि हामी कसरी कृषि प्रधान देश भयौँ?
फेरि
अहिले त हामीले अब अर्थतन्त्रको संरचनागत कुरा गर्दाखेरि संयुक्त अहिले ठुलो अर्थतन्त्र भनेको त लिडिङ अर्थतन्त्र भनेको त अमेरिकाको अर्थतन्त्र हो होइन।
अमेरिका अमेरिकी अर्थतन्त्रमा जुन कृषि क्षेत्रको योगदान भनेको 1%, 1%
कृषि क्षेत्रको योगदान चाहिँ 1% र सेवा क्षेत्रको योगदान 80%, बाँकी रहे 19% चाहिँ औद्योगिक क्षेत्रको योगदान छ। अब चिनको हेऱ्यो दोस्रो अर्थतन्त्र, चिनको अर्थतन्त्रमा 7% चाहिँ कृषिको योगदान छ
कृषिको योगदान,
र 31% चाहिँ 35% चाहिँ औद्योगिक उसको योगदान छ र बाँकी जति 56-57% हुन्छ सर्भिस सेक्टर छ।
औद्योगिक छ, सर्भिस सेक्टर छ,
भारतको हेऱ्यो भने 18% कृषिको योगदान छ, मूल अर्थतन्त्र त यिनै हुन्।
ए
29% जति त्यसको उद्योग छ, बाँकी सेवा क्षेत्र छ भनेको
उद्योगको सेवा क्षेत्र छ, झन्डै आधा अवधि जस्तो, कृषि र उद्योग जति आधा र सेवा आधा,
आधा अवधि जस्तो छ, 53, 51, 52% भन्दा बढी सेवा क्षेत्र उसको पनि छैन। अब दक्षिण कोरियाको हेऱ्यो भने पनि दक्षिण कोरियाको चाहिँ 40% जति चाहिँ त्यो उसको छ, इन्डस्ट्रियल छ, 7% जति छ कृषि छ, बाँकी चाहिँ सबै सेवा क्षेत्र छ।
इन्डस्ट्रियल कृषि अनि बाँकी सर्भिस सेक्टर,
अमेरिका र यो दक्षिण कोरियाको चाहिँ एउटै लाइनमा छ।
एउटा मोडेल एउटै लाइन हो।
अब हामी चाहिँ के, अब हामी पनि त्यही लाइनमा जान खोज्या हो त भनेर प्रश्न किन आयो भन्दा हामी कहाँ चाहिँ हामी धेरैले के भन्छौँ भन्दा कृषि क्षेत्रको योगदान अघिल्लो 10 वर्ष अगाडि 34% थियो, अहिले त 24% आयो, कृषि क्षेत्रको योगदान घटेर आयो भनेर हाम्रा योजनाकारहरू पनि केही अर्थशास्त्रीहरू पनि राज्यमा बस्नेहरू दङ्ग पर्नुहुन्छ है, खुसी भए जस्तो गइयो जस्तो।
खुसी भयो जस्तो होइन, अपग्रेड भइयो जस्तो।
तर त्यो घटेकामा बढायौँ कहाँ त भनेर हेऱ्यो भने हाम्रो उद्योग क्षेत्रको योगदान त 15%सम्म पुगेको थियो 10 वर्ष अगाडि, अहिले घटेर त 13% छ। बाँकी 63% चाहिँ कहाँ छ भन्दा सेवा क्षेत्रको योगदान छ। अब सेवा क्षेत्रको योगदान चाहिँ के हुँदो रहेछ भन्दा सेवा क्षेत्रको योगदान भनेको टेक्नोलोजीमा आधारित हुन्छ, टेक्नोलोजीमा आधारित हुन्छ सेवा क्षेत्रको योगदान।
हो हो हो,
अब टेक्नोलोजी र टेक्नोलोजीमा प्रयोग कसले गर्न सक्छ? एउटा टेक्नोलोजी, अर्को प्रोफेसनलिजम होइन, प्रोफेसनलिजम विज्ञता चाहिन्छ।
व्यवसायमा विज्ञता
गरिब मान्छेले, मध्यम वर्गले, निमुखाले ती दुइटै कुरामा पहुँच कम हुन्छ, उनीहरूको एक्सेस हुँदैन।
एक्सेस राख्दैन,
त्यसै कारणले गर्दा के भएको छ भन्दा भारतमा पनि कृषि क्षेत्रमा 18% छ, तर अझै पनि 43 47% चाहिँ नि कृषि जनशक्ति, श्रम शक्ति कृषिमा निर्भर रहेछ। त्यस कारणले त्यहाँ पनि त्यो चरित्र देखिन्छ र त्यो क्षेत्र चाहिँ अझै पनि गरिब छ, त्यहाँ घनीभूत रूपमा गरिबी छ।
अझै पनि अपलिफ्ट गर्नका लागि हो गरिबी छ।
नेपालमा त 24%मा घटाइदिउँ भनेको परिवारको आम्दानी हिजो 34बाट 24 आयो, तर त्यसमा डिपेन्डेन्ट जनसङ्ख्या चाहिँ 61% छ।
24मा आयो हो,
अब भनेपछि त्यो क्षेत्रमा घनीभूत रूपमा गरिबी छ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। अब यसलाई चाहिँ हामीले औद्योगिक क्षेत्रमा थप्न सकेको भए चाहिँ के हुन्थ्यो भन्दा त्यो राम्रो हुन्थ्यो, प्लस गर्थ्यो, किनभने औद्योगिक क्षेत्रले त
त्यसले प्लस सरप्लस गर्थ्यो, हो त्यसले कन्ट्रिब्युसन गरिहाल्थ्यो, प्रतिफल दिन्थ्यो नि त, प्रतिफल दिन्थ्यो, हो
कन्ट्रिब्युसन रोजगारीमा कन्ट्रिब्युसन गर्थ्यो होइन, अनि राजस्वमा कन्ट्रिब्युसन गर्थ्यो, राजस्वमा कन्ट्रिब्युसन गर्थ्यो, त्यस हो
रोजगारी राजस्व दुइटै बढाउँथ्यो। जब उद्योग घटेपछि अनि सर्भिस सेक्टरको भनेको चाहिँ तपाईँले बाध्य भएर भने जस्तो
बाध्य भएन। त्यस कारणले यो संरचनालाई हामीले परिवर्तन गर्नलाई हाम्रो लगानीको मोडेलमा परिवर्तन गर्नु पर्यो, लगानीको पद्धतिमा परिवर्तन गर्नु पर्यो र हाम्रा लगानीको कहाँ निर्देशित हुनु पर्यो भन्दा कृषि क्षेत्र, कृषिमा आधारित उद्योग र हामीसित भएका अन्य स्रोतमा आधारित उद्योगहरूमा हाम्रो लगानी घनीभूत रूपमा जानु पर्यो। अनि पो त्यो क्षेत्र बढ्छ र अनि त्यति बेला कृषि क्षेत्र घट्यो भने चाहिँ हामी ढुक्क हुने अवस्था आउँछ। अब अहिले त यही अहिलेकै मोटिभमा हामीले कृषि क्षेत्रलाई घटाउँदै लाने र आजभन्दा होइन 10 वर्ष चाहिँ नि अगाडि चाहिँ नि के अरे 56 भएको होला, अहिले 63% पुर्यायौँ भन्दा त यही ढङ्गले जाँदा त अब 10 वर्षमा त हाम्रो 80% चाहिँ सेवा क्षेत्रले।
होइन, घट्दै गएको हिसाब गर्ने 80% सर्भिस सेक्टर।
अब सेवा क्षेत्र भने के त के हो भन्दा एउटा टुरिज्म बाहेक अरू हेर्ने हो भने त IT sector हो, घर जग्गाको कारोबार हो, ब्याङ्किङ र वित्त हो, यी सबै कुरा के हो भने यातायात हो, यी सबै चाहिँ सहायक कुरा हुन्।
हामी कहाँ के हो सहायक कुरा
जहाँ कृषि क्षेत्र र उद्योग क्षेत्रको राम्रो विकास हो त्यहाँ हो, त्यो क्षेत्रको राम्रो विकास भएर त्यहाँ चाहिँ नि प्रोडक्टिभिटी बढेर त्यहाँ रोजगारी बढेपछि अनि त्यसले सेवा क्षेत्रलाई को विस्तारलाई माग गर्यो भने चाहिँ त्यो दिगो हुँदो रहेछ।
जुन उत्पादकत्व भनेको त त्यही हो।
अहिले हाम्रो चाहिँ त्यो नभएको हुनाले के भयो भन्दा हाम्रो अर्थतन्त्र इम्ब्यालेन्स भएको छ, असन्तुलित भएको छ होइन।
ठ्याक्कै यसैमा भन्दा सर जस्तो सरले महत्त्व
अब त्यसमा एउटा म थप्छु, त्यसमा चाहिँ नि हामीले अब कसको अनुकरण गर्ने त, कोबाट अलि बढी सिक्ने भन्दा हामीले भारतबाट पनि सिकौँला, तर भारतको पनि संरचना अझै पनि त्यो प्रो पिपुल भइसकेका छैन।
अझै अप्ठ्यारोमा छ, छैन
अब हामीले 8-10 वटा देशको हेर्दाखेरि दक्षिण एसियामै हेऱ्यो भने पनि सेवा क्षेत्र सबभन्दा बढी कस्तो रहेछ, नेपालको रहेछ। अरूको त सेवा क्षेत्र 53-54 भन्दा बढी पुगेको छैन।
छैन।
भनेपछि भियतनाम चाहिँ अब भियतनामको लोकेसन, उसको जुन ठाउँमा भौगोलिक अवस्था छ त्यो हेर्दा त हामीभन्दा फरक हो, तर उसित भएका स्रोत साधनलाई हेर्ने हो भने
फरक हो। जुन वर्किङ कल्चर र त्यो उनीहरूको नीतिगत डिपार्चर भनौँ न
हेऱ्यो भने चाहिँ हामीसित अलि मिल्छ, त्यो मिल्छ।
हो
र फेरि हामी अलिकति चाहिँ नि यहाँ चाहिँ समाजवादप्रति झुकाव भएको राजनीति बढी भएको ठाउँ पनि हो यो, लेबरको पनि, अनि प्राकृतिक स्रोत साधनको दृष्टिकोणबाट पनि।
भएको, अनि अर्को लेबरको इन टर्म्स अफ लेबर कस्टका हिसाबले पनि भन्यो भने हिसाबले पनि
अब भियतनामको चाहिँ के रहेछ भन्दा भियतनामको अहिले पनि 21-22% चाहिँ कृषि क्षेत्रमा छ, यो कृषि क्षेत्रको योगदान छ, र 52-53 सेवा क्षेत्रको छ, त्योभन्दा बढी छैन। त्यस कारण बाँकी उद्योगमा छ, उद्योगमा अहिले म्यानुफ्याक्चरिङ सेक्टरको हब बनाएको छ।
ब्याङ्क उद्योग छ झन्डै 30% 30% 30% हाराहारी।
अब के हुँदो रहेछ भन्दा हामीले अर्थतन्त्रमा एउटा चाहिँ नि संविधानमा लेखेको नि आत्मनिर्भर अर्थतन्त्र भनेपछि त्यो संविधान निर्माण गर्ने निर्माताहरूले को व्याख्या खोजिरहेको छु म। आत्मनिर्भर अर्थतन्त्र भने के हो भनेर कसरी सोच्नुभयो भनेर
निर्माता भने त यिनै मान्न पर्यो हामी त अहिले त यही प्रचण्ड, ओली, देउबा होइन, यिनीहरू आत्मनिर्भर के हो?
होइन यही होइन, त्यही त उहाँहरूको व्याख्या के हो, व्याख्या के हो भनेर
गहुँका लागि चाँडो निकासी टेन्डर खोल्देल भन्ने, मलका लागि चाँडो चाहिने हामीलाई देऊ न भनेर हात थापिराख्ने, चामलका लागि चाँडो देऊ न भनेर हात थापिराख्ने, तर आफ्नो चाहिने अहिले फलेको धान चाहिँ स्टोर गर्ने, शुद्धि नलाउने, यो हो आत्मनिर्भर कि
हो स्टोर नलाउने हो। आत्मनिर्भर भने चाहिँ उहाँहरूले कसरी व्याख्या गर्नु हो भनेर त्यसको संविधानमा निर्माण गर्दा त व्याख्या हुन्छ, यो शब्द शब्दको व्याख्या, व्याख्यात्मक टिप्पणी, तर त्यो व्याख्यात्मक टिप्पणीमा मैले यो कुरा पाइनँ।
हो? सोचेर गरिन्छ नि त।
अथवा हाम्रो चाहिँ सामान्यतया अर्थतन्त्रलाई तिनवटा खालको अर्थतन्त्र, आत्मनिर्भर अर्थतन्त्र, अन्तर्निर्भर अर्थतन्त्र र परनिर्भर अर्थतन्त्र।
हो, परनिर्भर छ, हो, परनिर्भरमा छौँ, कम्प्लिटली परनिर्भर,
हामी त तेस्रोमा छौँ नि अहिले त परनिर्भरमा छौँ। हामीले आत्मनिर्भर किन लेख्या भन्यो, आत्मनिर्भर भन्ने चाहिँ आदर्श शब्द मात्रै हो। अब हेर्नुहोस्, अब हामीले अर्थतन्त्र निर्माण गर्ने भनेको अन्तर्निर्भर अर्थतन्त्र।
अन्तर्निर्भर नै हुन्, अन्तर्निर्भर संसारभरि नै
हेर्नु, अमेरिका एक नम्बरको अर्थतन्त्र, चीन हो, तर उनीहरू चाहिँ पनि अन्तर्निर्भर छन्।
दुई नम्बरको अर्थतन्त्रसँग अन्तर सम्बन्धित छ, अन्तर्निर्भर छ।
अहिले चाहिँ भनौँ न, होइन, म्यानुफ्याक्चरिङ सेक्टरमा, म्यानुफ्याक्चरिङ सेक्टर मेक्सिकोसित डिपेन्डेन्ट, उसको क्यानाडासित, चिनसित डिपेन्डेन्ट, सबै बाहिर पठायो उसले, छैन त उसको म्यानुफ्याक्चरिङ।
अहिलेकै ट्रम्पको यो ट्रेड वारकै हो, क्यानाडासँग, मेक्सिकोसँग, धेरै सारा ल्याटिन अमेरिकी देशसँग, उसकोमा त केही पनि छैन।
अब उसलाई त चाहियो त्यो म्यानुफ्याक्चरिङ भएको वस्तु त चाहियो, सेवाले त खान दिँदैन, कृषिबाट उत्पादन चाहियो, उद्योगले उत्पादनको वस्तु चाहियो हो।
चाहियो हो, उद्योगबाट प्रोडक्सन चाहियो, वस्तु चाहियो, कपडा चाहियो, जुत्ता चाहियो,
अब उसलाई चाहिँ के भयो भन्दा म्यानुफ्याक्चरिङ आफूसित छैन, त्यो म्यानुफ्याक्चरिङ भएका वस्तुहरू बाहिरबाटै ल्याउनु परेको छ, ल्याउँदाखेरि व्यापार घाटा बढ्यो, अनि व्यापार घाटा बढ्यो उसलाई चिडचिडाहट भयो, चिडचिडाहट भएपछि अहिले अनेक खालका वितण्डा भइरहेछ भनेपछि आत्मनिर्भर अर्थतन्त्र भन्या त होइन, आत्मनिर्भर अर्थतन्त्र भन्या त आदर्शवादी शब्द, जस्तो अर्थशास्त्रले पूर्ण प्रतिस्पर्धात्मक बजार भन्छ नि, त्यो हुनै सक्दैन मार्केट, होइन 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 हुन्छ।
घाटा बढ्यो, चिटचिटाट भयो, हो, अनि प्रोटेक्सनिजम सुरु भयो। तिर त अमेरिका जान थाल्यो आदर्श नहुँदै नसक्ने कुरा। समानका बिचमा न पूर्ण प्रतिस्पर्धा हुन्छ,
त्यस कारणले यो कहिलेकाहीँ के हुँदो रहेछ, धेरै आदर्शवादी शब्द मात्रै राखिदिँदाखेरि त्यो व्यवहारमा जाँदो रहेछ। अब त्यस कारणले गर्दा अब यो शब्दलाई हामीले अब कसरी व्याख्या गर्ने भोलिको दिनमा र हाम्रो अर्थतन्त्रलाई कमसेकम अन्तर्निर्भर अर्थतन्त्रको हिसाबले गर्दा हामीसित हामीले के कुरा आफ्नो उत्पादन गर्न सक्छौँ र बाहिरबाट ल्याउँदा त्यो पनि कसबाट ल्याउँदा चाहिँ हाम्रो नेसनल इन्ट्रेस्ट हुन्छ।
अन्तर्निर्भर गर्न सक्छौँ। के कुरा बाहिरबाट ल्याउँदा हामीलाई सजिलो पर्छ, कसबाट ल्याउँदा हामीलाई सजिलो पर्छ,
नेसनल इन्ट्रेस्ट दुईवटा कारणले, सस्तो पर्छ, सजिलो, एउटा पोलिटिकल्ली सजिलो, एउटा इकोनोमिकल्ली सजिलो, होइन।
सस्तो पर्छ, सजिलो पर्छ, सस्तो त कस्ट चाहिँ सस्तो हो,
अब एउटा टाइमली सप्लाईको कुरा भयो र सप्लाई गरिदिँदाखेरि पनि के हुँदो रहेछ भने डिपेन्डेन्स पनि अर्को कुरा के हुँदो रहेछ भने अहिले विश्वमै अहिले सिक्नुपर्ने कुरा के भयो भन्दा निकासी गर्ने हो भन्यो, निकासीमूलक अर्थतन्त्र मात्रै पनि ठिक हुँदो रहेछ।
हो हो,
चिनले 2014बाट के चाहिँ गर्यो भने जब हो एक्ज्याक्टली आन्तरिक युरोप
आन्तरिक कन्जम्सन बढाएर अर्थतन्त्र टिकाइराख्ने, एक्सपोर्टबाट त वृद्धि के अरे नाफा कमाउने
हो नाफा कमाउने, जब युरोपमा आर्थिक सङ्कट 2014 पछि सुरु भयो, त्यहाँ चाहिँ डेप्ट ट्र्यापमा पनि पर्न थाले देशहरू, अनि त्यहाँको डिमान्ड कम भयो चाइनिज सामानको।
हो, गर्न थाल्यो,
उसले के विचार गर्यो भने अब त यो त बन्न त बन्यो, सामान बिक्री त भएन, त्यस कारणले मेरै त्यो 1 अर्ब जनतालाई पनि उपभोग गरौँ भनेर भन्नु पर्दो रहेछ भनेर उसले त्यो आन्तरिक उत्पादन बढाउने मोडेलहरू डेभलप गर्न थाल्यो।
बाहिर पठाएर त हुँदो रहन्छ, आफ्नै भित्र चाहिँ
जापान त्यही अवस्थामा भयो। जापान हेर्नु एक्सपोर्ट ओरिएन्टेड देश हो, उसले चाहिँ तिमी कन्ज्युम गर, तिमी कन्ज्युम गर भनेर स्किमहरू समेत ल्याउनु पर्यो।
हो,
त्यस कारण अलिकति ब्रोडर भ्यूमा
र ठ्याक्कै त्यही मोडेल अहिले भारतको बजेटलाई हेऱ्यो भने इन्टरनल कन्जम्सनमा बल्ल आउँदैछ।
भारतको बजेटमा होइन बढाउन आयो, उसको डिमान्ड भयो। त्यस कारणले गर्दा यो अलिकति जरोमै समातेर हामीले अर्थ पहिला त अब अरू क्षेत्रगत संरचनागत परिवर्तन त छँदै नै छ आवश्यक, तर मूल कुरामा अर्थतन्त्रको संरचनागत सुधार गर्ने र हाम्रो अर्थतन्त्रलाई अहिले भएको असन्तुलित चाहिँ नि संरचनागत वितरण, लगानी, उत्पादन र त्यसको प्रतिफल वितरणलाई चाहिँ सच्याउने गरी राजनीतिक नेतृत्वले सोच्नुपर्छ। त्यो नसोच्नको कारणले गर्दा अहिले हामी यो यसमा पऱ्यौँ। जस्तो सङ्घीयता लागू गऱ्यौँ हामीले, ठिक छ, यो पोलिटिकल कुरा हो, डिमान्ड भयो, लागू भयो, त्यसलाई चाहिँ नि यो सङ्घीयता आएपछि भद्रगोल भयो, यसैले बिगार्छ भन्ने पनि होइन। तर एउटा कुरा के भयो भन्दा हामी राजनीतिक बाटो एउटा लिन्छौँ, तर त्यो राजनीतिक बाटोलाई सही ढङ्गले आर्थिक कुरासित जोडेर त्यसलाई सहज बनाउने, मितव्ययी बनाउने, अर्थ उपार्जन बनाउने पट्टि लगेनौँ।
आर्थिक बाटो त
अब संसारमै के हुँदो रहेछ भने सङ्घीयतामा गइसकेपछि कमसेकम पहिलो 5-6 वर्ष चाहिँ संसारमा काहीँ पनि त्यो तल्लो दुईटा तहको सरकारले, अब सङ्घीयता तिनवटा तहको होला, हाम्रो तिनवटा तहको, कसैको दुईटै तह छ, तल्लो सब नेसनल गभर्मेन्टले पहिला वर्षहरूमा धेरै आय उपार्जन गर्न सक्दैन, बनेकै हुँदैन, संरचनामा जानु पर्यो, त्यसले खर्च बढाउँछ, आम्दानी बढाउँछ, होइन, आम्दानी बढाउँदैन, खर्च बढाउँछ।
हो, कसैको दुईटा कसैको तिनवटा सक्दैन, किन त्यहाँ त धेरै कुरा त बनेकै हुँदैन, संरचना जानु हो, हो, खर्च मात्रै बढाउँछ, खर्च मात्रै बढाउँछ।
त्यो एउटा सीमामा 5-6 वर्षमा हामीले चाहिँ त्यसलाई आम्दानी दिने बनाइसक्नु पर्थ्यो, हामीले त्यो बनायौँ। अब अहिले त्यो दृष्टिकोणबाट हेर्दा अब हाम्रो राजनीतिक दलहरूले के कुरा विचार, दुईटा खालको सुधार गर्नु आवश्यक छ। अहिले यहाँले मितव्ययिताको कुरा गर्नुभयो नि, एउटा चाहिँ जब हामीले सङ्घीयता ल्याइसकेपछि संविधानले तल्ला दुई तिनवटा तहका सरकारको बिचमा राज्य शक्तिको बाँडफाँड गरेर आर्थिक जिम्मेवारीहरू दिइसकेपछि, कार्य जिम्मेवारीहरू दिइसकेपछि स्रोत पनि त्यहाँ दिनु पर्यो।
हो, तोकिसकेपछि हो हो
स्रोत पनि दिने, कार्य जिम्मेवारी दिइ पनि सकेपछि संरचना, माथि संरचना त हिजोको जस्तो चाहिएन नि, तर हाम्रो अहिलेको संरचना हिजोभन्दा केही फरक पारेको छैन।
चाहिएन, परेको छैन।
सङ्घको संरचना छ त। अब सङ्घमा दुईवटा कुरा, एउटा संवैधानिक हिसाबले पनि हाम्रो अहिलेको संविधान, अब संविधान बनाउँदा जेसुकै भए तापनि 2070 सालमा मेरो एउटा किताब आएको छ, सङ्घीय नेपालको अर्थ राजनीति भन्ने। यसलाई 5 वर्षमा चाहिँ संविधानको पुनरावलोकन गर्नुपर्छ भनेको छु त्यही मैले। अब 5 वर्षमा हामी पुनरावलोकन गर्नुपर्थ्यो, अहिले कुरा त आयो संविधान संशोधनको, होइन, त्यो कोर्स कता कसरी डेभलप भयो त्यो बेग्लै कुरा हो।
10 वर्षमा, तर त्यो पनि अब कसरी आयो भन्ने कुरा आफ्नो ठाउँमा छ।
किन भने हामीले राजनीतिक कुरा सँगसँगै वित्तीय दृष्टिकोणले, आर्थिक दृष्टिकोणले यो संविधान विस्तारकारी छ। विस्तारकारी भनेको यसले डिमान्ड साइड बढाइदियो, खर्च बढाउने खालको छैन, होइन, छैन।
डिमान्ड बढाउँछ र खर्च बढाउँछ। तपाईँले उत्पादन गर्न सक्नुहुन्न भने त धान्न सक्नुहुन्न।
खर्च किन बढायो भन्दा एउटा त हामीले त्यो स्वाभाविक ढङ्गले 761वटा सरकार बनायौँ, 761वटा सरकार बनायौँ त्यो।
61वटा सरकार भयो
दोस्रो कुरा आयोगहरू, हामीले आधारभूत आयोगहरू लोकतन्त्रलाई जोगाउनलाई 5-6वटा आयोग भए पुग्थ्यो, 13वटा आयोग बनाएका छौँ।
पुग्थ्यो, 13वटा आयोग बनायो,
तर ती आयोगमा खर्च चाहिँ भइसकेको छ, तर तिनले नतिजा दिएका छैन, त्यो फङ्सनिङमा छैनन्, होइन।
त्यो नतिजा केही पनि छैन, फङ्सन छैन। हो,
अब त्यसै गरी
पुराना जुन विभाग संस्थान
अब त्यो चाहिँ आउँदैछु म। अब त अर्को त्यसै गरी तपाईँको यो के भन्छ मौलिक अधिकारहरू, हामीले 31वटा मौलिक अधिकार राखेका छौँ, होइन, फन्डामेन्टल राइट।
मौलिक फन्डामेन्टल राइट
फन्डामेन्टल राइट दिनुपर्छ, शिक्षा, स्वास्थ्य, आवास, रोजगारी, यो अधिकार त आम जनतालाई चाहिन्छ। तर हाम्रो अर्थतन्त्रको अहिलेको हैसियत के छ, त्यो हैसियतलाई हामीले कसरी बढाउन सक्छौँ, त्यो कुराको कहाँ मध्यनजर गरियो त भन्दा त्यो मध्यनजर गरी त्यहाँ चाहिँ थुप्रै राखियो। अब ती कुरा सबै नागरिकले माग्न थाले।
माग्न थाले, हामीले के माग्नु हो, तपाईँले जसरी पनि दिने हो,
त्यो फन्डामेन्टल राइट भनेको त के हो भन्दा सुप्रिम चाहिँ नि जुडिसियलले ल दे भनेपछि दिनुपर्छ, होइन, त्यो त देखाउन राखेको होइन, होइन
हो दे भन्ने हो, दिनुपर्छ। पहिलो त उसले देल भन्ने नपर्ने परिस्थिति त्यहाँ पुग्यो भने पनि भनिहाल्छ।
होइन भन्नुपर्छ। अब यो ढङ्गले एउटा संरचना यहाँनिर फेरि रिभ्यू गरेर यसलाई चाहिँ नि एउटा छरितो बनाउनु पर्ने छ, जानुपर्छ है।
पेरियोडिक रूपमा जाने हो कि भन्ने पनि बताउनु पर्छ।
अर्को अब त्यसै गरी अर्को चाहिँ के छ भन्दा अब हामीले अघि नै मैले भने जब तल काम तल जिम्मा लाग्यो भनेपछि मन्त्रीमण्डल 25 जनाको चाहिने हो कि होइन केन्द्रमा, होइन? हामीले संविधानमै लेख्यौँ, संविधानमा नलेख्या भए त 57 60 को पुग्थ्यो होला, थियो होला।
भए त यो त 75 75 100 पनि पुग्थ्यो होला,
तर अझै घटाएर हामीलाई अहिलेको आवश्यकता भन्दा त 13 भन्दा 15 भन्दा त चाहियो हो।
12-15 बढीमा म्याक्सिमम।
मैले भने त 13वटा मैले क्यालकुलेसनै गरिदिएको छु, 13वटा हो।
हजुर
अरू केही केही आयोगले 15वटा भनेको छ,
होइन, इभन अमेरिका 50वटा स्टेट भएको देशमा मन्त्रालय उनीहरूका डिपार्टमेन्ट भनेको त 14वटा छ र बाँकी क्याबिनेट सरहको पद भनेकै राष्ट्रपति उपराष्ट्रपति सहित 24वटा छ।
14वटा चाहिँ हो एक्ज्याक्टली त्यो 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 के अरे 24वटा 24-25वटा त्यही हो, त्यही हो होइन।
24वटा ठ्याक्कै राष्ट्रपति उपराष्ट्रपति सहित
यहाँले ल्याउने हेर्नु भएको छ। अब छ भनेपछि त्यत्रो देश छ होइन, स्टेट छ भनेपछि हाम्रो चाहिँ यो छ।
50वटा स्टेट, एउटै कन्टिनेन्ट,
त्यस कारणले अब हामीले चाहिँ के हो भने हामी एउटा एथिक्सबाट बाद दिन सकेनौँ, त्यस कारण यसलाई पनि लगेर 13 नै लेख्ने कि 15मा लेख्नुपर्ने हो कि। त्यसै गरी आएर हामीले प्रदेश तहको लागि लेख्दैनौँ।
प्रदेशहरूतिरको भद्रगोल
अब अलिकति
10% भनेको त्यो आफ्नो अनुकूलतामा
पक्कै पनि राष्ट्र निर्माण गर्नेहरूले त्यो विवेक देखाउला भनेको देखाएनन्, त्यस कारणले त्यसलाई पनि बाँध्नुपर्ने हो कि।
देखाएन, अनि त्यहाँ पनि खर्च
अब यी चाहिँ संविधानले नै संविधानको रिभ्यू गरेर यसलाई छरितो बनाउनु पर्ने कुरा, व्यवस्थापकीय बनाउनु पर्ने एउटा कुरा।
व्यवस्था गर्नुपर्ने,
दोस्रो चाहिँ अब अहिले यहाँले भन्नुभएको जस्तो प्रशासनिक क्षेत्रमा गएर प्रशासनिक क्षेत्रमा हामीले ऐनबाट,
प्रशासनिक खर्च नियमबाट निर्देशनबाट गठन आदेश
गठन आदेशबाट, नियमबाट कतिवटा संस्थाहरू बनाएका छौँ त होइन, त्यो कति काम छ।
जन्माएका छौँ, तिनको कति काम छ अहिले?
उदाहरणको लागि भनौँ न, अहिले एउटा राष्ट्रिय योजना आयोग भनेर बनाइराखेका छौँ हामीले, छँदैछ।
हो,
अर्को हामीले त्यो नीति प्रतिष्ठान पनि भनेर बनाएका छौँ।
नीति प्रतिष्ठान बनायौँ, त्यो दुईवटा काम के हो?
दुईटा काम के हो भन्दाखेरि त्यसमै दुईटै विङ बनाएर तिमीले यो एउटा विङले चाहिँ तिमीले अनुसन्धानको पोलिसीको रिभ्यू गर, एउटाले चाहिँ प्लानिङको काम, थिमेटिक प्लानिङको काम गर भनेर अहिलेकै योजना आयोगको साइजभित्रै बसेर त्यो सबै काम गराउन सकिन्थ्यो होला होइन, सकिन्थ्यो होला।
पोलिसी रिसर्चको काम गर, अनि एउटाले पोलिसी रिसर्चको काम गर, यो प्लानिङको काम गर।
प्रदेश तहमा पनि हामीले मन्त्रालयका सङ्ख्याहरू पनि घटाउने र अब अहिले कस्तो छ भने तिनटै तहमा एउटै खालका डिपार्टमेन्टहरू तिनटै तहले खोलेको छ होइन।
अझ ठ्याक्कै छ, अझ सजिलो भन्नका लागि जस्तो स्वास्थ्य मन्त्रालय अन्तर्गत यो पञ्चायतदेखि रहँदै आएका विभिन्न प्रशिक्षण केन्द्र, तालिम केन्द्र, विभाग र यो कृषि मन्त्रालय अन्तर्गत तल जानुपर्छ।
हो
जस्तो कृषि सामग्री केन्द्र भनेको छ, त्यसले केही सामग्री उत्पादन पनि गर्दैन।
गर्दैन।
नेसनल ट्रेडिङ भनेको छ, त्यसको के काम हो होइन? साल ट्रेडिङ भनेको छ, त्यसको के काम हो आज?
हो
खाद्य संस्थान भनेको छ, त्यसको के काम हो?
हो
त्यही एउटा केही सरकारी कर्मचारीलाई राख्ने, कसैले सहायताले दिएको चामल कुहाएर राख्ने काम वा दसैँको बेला खसी च्याङ्रा ल्याएर त्यही पनि बेच्न नसक्नेका लागि बनाउने कि ती हटाइदिने?
हो। त्यस कारणले एउटा पार्लियामेन्टले कानुन बनाएर अर्को क्याबिनेटले डिसिजन गरेर यी चाहिँ संरचनाहरूलाई मर्ज गर्नुपर्ने हो कि खारेज गर्नुपर्ने हो कि होइन, लिक्विडेसनमा लैजानुपर्ने हो कि अथवा चाहिँ नि एक्विजिसन गरिदिनु पर्ने हो कि भनेर गर्नुपर्ने छ।
किन हामी त खुला बजारमा नि छौँ नि, डिसिजन गरेर गर्नुपर्ने।
कहिले कहिले बजेटमा पोहोरको अघिल्लो सालको बजेटमा 20वटा सङ्घ संस्था खारेज गर्ने भन्यो, त्यो आँट पुगेन होइन।
त्यो कसैले हिम्मत गरेन।
त्यस कारणले यसरी एउटा संवैधानिक हिसाबले चाहिँ नि हाम्रो संरचनागत चाहिँ नि सुधार गर्नुपर्ने, अर्को प्रशासनिक र व्यवस्थापकीय हिसाबले सुधार गर्नुपर्ने छ।
ठ्याक्कै यसैमा भन्दाखेरि अझ दर्शकलाई सजिलो होस्, यो प्रशासनिक खर्च, यो यी संस्था बढी भएर के भयो भन्ने हुनसक्छ।
हो,
त्यसमा आजको सबभन्दा ठुलो सङ्कट भनेको गएको 3-4 वर्षदेखि त हाम्रो बजेट त घाटामा छ।
घाटामा छ।
घाटामा छ भन्नुको मतलब आजको दिनमा पछिल्लो बजेट भनेको झन्डै 11 खर्ब हाम्रो प्रशासनिक खर्च, तलब भत्ता आदि इत्यादि यो दायित्व साहित्य, तर राजस्व खर्च झन्डै 8 खर्ब पुग्न गाह्रो भन्दा 3 खर्ब त हाम्रो चाहिँ प्रशासनिक खर्चका लागि पैसा छैन।
हो
त्यसपछि पुँजीगत खर्चका नाममा छुट्याइएको अर्को 5-6 खर्ब ऋण तिर्ने अनि कहाँबाट ल्याएर तिर्ने?
हो। अब यो कहे त भने अहिले हामीले जुन भन्यौँ नि, अहिले यसले गर्दा एक अर्को चाहिँ हाम्रो खर्च गर्नेमा वित्तीय अनुशासन कायम गरेनौँ। वित्तीय अनुशासन कायम नगर्दाखेरि के भयो भन्दा स्रोतको प्रभावकारिता र दक्षता बढाउन सकेनौँ। जस्तो अहिले चाहिँ महालेखा परीक्षकका प्रतिवेदन हेरौँ, अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रतिवेदनहरू, अन्य सङ्घ संस्थाले अध्ययन गरेर निकालेका प्रतिवेदन हेऱ्यौँ र प्र्याक्टिसलाई हेऱ्यो भने 100 रुपियाँ हामीले कुनै बजेटमा विनियोजन गऱ्यौँ, कुनै शीर्षकमा विनियोजन गऱ्यौँ भने त्यो खर्च गरिसकेपछि त्यसबाट भ्यालु क्रिएसन अथवा उपयोग वस्तु र सेवाको सृजना कति हुन्छ भनेर बजारसित तुलना गर्यो भने 40 रुपियाँको मात्रै हुन्छ।
कुनै प्रतिफल
खर्च चाहिँ राज्य कोषबाट 100 जान्छ, तर प्रति 30देखि 40 मात्रै आउँछ, योभन्दा बढी आउँदैन।
100 रुपियाँ हुन्छ, प्रतिफल 40 पाउँछ, 40 भन्दा त 70 रुपियाँ घाटा छ,
यो चाहिँ 60-70 रुपियाँ चाहिँ भनेको प्रति प्रतिशत चाहिँ नै चुहावट भएर गएको छ।
घाटा घाटा छ।
त्यसमा थोरै चाहिँ 5-7% चाहिँ वैधानिक चुहावट भनेको ट्याक्स स्याक्स आदिमा गएको छ, अरू चाहिँ अवैधानिक खालको चुहावट भएको छ।
ट्याक्सेसन यस्तो हो।
त्यस कारणले त्यसलाई हामीले प्रभावकारिता बढाउने भनेको सुशासन बढाउनु पर्यो। सुशासनको स्तर बढायौँ भने अहिले चाहिँ यहाँले एउटा अन्तर्राष्ट्रिय चाहिँ ख्यातिप्राप्त संस्थाले निकालेको प्रतिवेदनले के भन्छ भन्दा हाम्रो के अरे सुशासन अनुभूति सूचकाङ्क अहिले 35 नम्बर पाउँछौँ हामी, 100मा 35। युनिभर्सिटीमा एउटा विद्यार्थी पास हुनलाई कमसेकम हाम्रो पालामा त 50% चाहिन्थ्यो होइन, 40सम्म आयो होइन, 30 45 लेभल हेरेर युनिभर्सिटी हेरेर छ, तर त्यति पनि हामीले पाएका छैनौँ।
पछि 40सम्म आयो, पछि 33 भयो,
यदि त्यो सुशासनको अनुभूति अङ्कलाई एक बढायो भने, एक बढाउन सक्यो भने बढी चाहिँ नि यो करप्सनलाई रोक्न सक्यो, वित्तीय अनुशासन कायम गर्न सक्यो र एक बढ्यो भने 1.7%ले ग्रोथ बढ्दो रहेछ क्या, बढ्दो रहेछ होइन।
ग्रोथ बढ ए ए ए
त्यो अध्ययनले देखाएको कुरा ठिक छ। 1.7% हामी कहाँ नबढ्ला, हाम्रो चरित्र अर्थचक्र एकै बढ्ला, एक बढ्यो भने पनि यसलाई 40 पुर्यायो भने त हाम्रो अहिलेको आर्थिक चाहिँ नि 4 दशमलवको आर्थिक वृद्धि 9% पुग्दो रहेछ, हेर्नुहोस्
एकै बढ्ला सही भन्दाखेरि जुन आजको घाटा त तपाईँ प्लसमा गइहाल्नुहुन्छ।
गइहाल्दो रहेछ। त्यस कारणले यी क्षेत्रहरूमा हामीले ख्याल नगर्दाखेरि के भएको छ भन्दा यहाँले अहिले राजस्वको कुरा गर्नुभयो। अहिले हामी हिजोको चाहिँ हामीले दुईटा साथीहरू अत्यन्त दुईटा घाटाका साथीहरूलाई मित्र बनाएर ल्याइराखेका थियौँ, एउटा बजेट घाटा, एउटा व्यापार घाटा। अहिले दुईटा फेरि थप घाटाका साथीहरू हामीसित थपिसके। ती थपिए के भन्दा एउटा राजस्व घाटा र अर्को श्रम घाटा। श्रम शक्तिमा नि घाटा आइसक्यो हाम्रो, लेबर सर्टेज भइसक्यो हामी कहाँ।
श्रम घाटा आइसक्यो, यहाँ हामी कहाँ लेबर पाइने सर्टेज छ
अब राजस्व घाटा कसरी हो भनेर भन्यो भने सिधै ब्यालेन्स सिट हेऱ्यो भने, सरकारको ब्यालेन्स सिट हेऱ्यो भने सरकारले त चाहिँ नि 10 खर्ब 58 अर्ब नै चाहिँ नि राजस्व सङ्कलन गरिसक्यो अघिल्लो वर्ष, अनि चालु खर्च त 9 चान्चुन गरे कसरी भनेर भन्नुहोला दर्शकले, 9 अर्ब 9 खर्ब चान्चुन भने। तर सङ्घीय सरकारले जति पैसा उठाएको छ राजस्व, त्यसमध्येबाट तल्ला दुईटा तहलाई राजस्व बाँडफाँड बापत दिइसकेपछि सङ्घीय कोषमा आएको पैसा हेऱ्यो भने, रकम हेऱ्यो भने
बाँकी र फेरि उही त्यही 2 देखि 3 खर्ब त सर्टफल हुन्छ।
होइन त्यही त त्यो के हुँदो रहेछ भन्दा अघिल्लो आर्थिक वर्ष हेऱ्यो भने 953 57 अर्ब जति हामीले चालु खर्च गऱ्यौँ, अनि त्यो कोषमा कति गयो भने 933 अर्ब भयो। भनेपछि 34 अर्ब रुपियाँ 36 अर्ब रुपियाँ त त्यहीँ राजस्व घाटा।
त घाटा भयो,
यो 4 वर्ष भइसक्यो यसरी घाटा भएको, 4 वर्ष।
त्यो त 4 वर्ष भइसक्यो।
अर्को चाहिँ श्रम घाटा कसरी भयो भन्दा बजारमा 5 लाख जति 16 वर्ष नागेर आउँछन् मान्छे, तर हामीले देखिने गरी गएको श्रम स्वीकृति लिएर गएको अनि त्यो विद्यार्थी पढ्ने नाममा एनओसी लिएर गएको हेऱ्यो भने 7 लाख मान्छे त बाहिर जान्छन् कम्तीमा पनि होइन।
त्यो त छुट्टै कुरा।
त्यो पुनर्संस्कृतिलाई छोडिदियो भने पनि जान्छ। भनेपछि त 5 लाख चाहिँ बजारमा आउँछन्, 7 लाख बाहिर जान्छन्।
7 लाख बाहिर जान्छन्
अर्को कुरा चाहिँ त्यसले पनि हामीलाई सर्टेज भयो। अर्को कुरा के छ भने हामी चाहिँ उत्पादनशील अर्थतन्त्रको कुरा गर्छौँ। उत्पादनशील अर्थतन्त्र हुनको लागि दक्ष सिपयुक्त जनशक्ति चाहिन्छ र हाम्रा सरकारी दस्तावेजहरूको अध्ययनले के देखाउँछ भन्दा श्रम शक्तिमध्ये जम्मा 6.5% मात्रै भोकेसनल खालको चाहिँ नि ट्रेनिङ र एजुकेसन प्राप्त गरेका मान्छे रहेछन् र तीमध्ये पनि अधिकांश बाहिरै गएका छन्।
व्यावसायिक खालका बाहिर चाहिँ
भनेपछि त श्रम सर्टेज पनि भएर श्रमको रिकन्सिलिएसन पनि भएको छैन भने यहाँले टेलिभिजन चलाउनलाई राम्रो मान्छे खोज्नुहुन्छ, बजारमा जागिर खोज्ने मान्छे चाहिँ छन्, तर टेलिभिजनलाई चाहिने मान्छे छैन होइन, त्यो मिलिया छैन त्यो होइन।
छन्, तर टेलिभिजन चाहिने मान्छे छैन भन्दा भोकेसनलमा छैन, मिला छैन।
अब यो भएको छ। अब यी सबै कारणले गर्दा के भयो भन्दा तपाईँले अनि चालु खर्चको लागि नै ऋण लिनुपर्ने भयो। अहिले यहाँले चाहिँ नि भनौँ न अब 1860 को चाहिँ हामीले 18 खर्ब 60 अर्बको बजेट ल्यायौँ, बजेट ल्याएका छौँ।
हो बजेटले
त्यसमध्येको करिब करिब 4 खर्ब चान्चुन चाहिँ हामीले के राखेका छौँ भन्दा सावा र ब्याज भुक्तानीको लागि राखेका छौँ।
भुक्तानीका लागि राखेका छौँ।
अघिल्लो वर्ष 1408 अर्ब रुपियाँ खर्च गऱ्यौँ, कुल सङ्घीय सरकारले गरेको खर्च, तर 305 अर्ब चाहिँ हामीले सावा र ब्याज भुक्तानी गरेछौँ। अब एकातिर 305 अर्ब रुपियाँ सावा र ब्याज भुक्तानी गऱ्यौँ, तर पुँजीगत खर्च जम्मा 1 खर्ब 91 अर्ब मात्रै गऱ्यौँ। भनेपछि हाम्रो सावा ब्याजभन्दा पनि पुँजीगत खर्च जब कम हुन्छ भने अनि हाम्रो आर्थिक वृद्धि कसरी हुन्छ, हाम्रो चाहिँ उत्पादन कसरी बढ्छ, हाम्रो राजस्व कसरी बढ्छ र मान्छेको हातमा कसरी पर्छ र हातमा काम भएन गोजीमा दाम आउँछ हैन, हातमा काम र गोजीमा दाम खोजिया छ आम पिपुलले, तर त्यो कुरा चाहिँ हुन सकेका छैन।
खर्च आधा आधा छ, आधा छ, अझ कम मात्रै दाम हुन्छ। हो हो
र अनि जब पुँजीगत खर्च जम्मा 2 खर्ब पनि हुँदैन, त्यो पनि 10 वर्ष अगाडि पनि 2 खर्ब नै खर्च गरेका थियौँ, अहिले पनि 2 खर्ब नै पुनः खर्च गरेका छौँ।
गरेका छौँ भन्दाखेरि त हामी त बढेको छ, उसमा त हामी डिग्रेडेसनमा छौँ।
भनेपछि चालु खर्च चाहिँ बढ्या बढै छ, पुँजी खर्चमा चाहिँ घटेका छौँ। अनि त्यसले गर्दा निजी क्षेत्रको लगानी पनि तानिएन।
तानिएन।
यो त लुब्रिकेन्ट गरिदिन्छ नि, सरकारको पुँजीगत खर्च भनेको नि सरकारको लगानी हो, सरकारको लगानी हो।
हो हो लगानी
त्यो एक लगानीले कमसेकम 3 तान्छ, हाम्रोमा 2 ताने पनि 3 तान्यो भने पनि जम्मा 2 खर्ब खर्च गर्यो भने 9 खर्ब के अरे 2 3 8 भयो भनौँ, 8 हुने भयो।
बल्ल जति हुन्छ 6 भन्दा 8, 8 जति हुन्छ।
8 हाम्रो चाहिएको छ हाम्रो अर्थतन्त्रलाई वृद्धिको हिसाबले 3टा वृद्धि। अहिले सरकारले भनेको दस्तावेजहरूमा एचिभमेन्ट भएको प्राप्त गरेको वृद्धि 4%, सरकारले 6 देखि 6.5% भनेर दस्तावेजमा लेख्छ, तर 2030 सम्मको सरकारको जुन लक्ष्य छ मध्यम आय भएको राष्ट्रमा पुग्ने, दिगो विकासका लक्ष्यहरू हासिल गर्ने, त्यसको लागि चाहिँ 8.5% ग्रोथ चाहिन्छ।
डेन्टिङ पेन्टिङ गर्छ, मुलुकमा पुग्ने
8.5% भन्दा आधी पनि छैनौँ भनेपछि 8.5% ग्रोथ गर्नलाई चाहिँ हामीलाई वर्षमा चालु खर्च बाहेकै यो विभिन्न क्षेत्र तिनटै विकासका तिनटै साझेदारले 20 खर्ब लगानी गर्नुपर्ने, तपाईँको जम्मा 8 खर्ब लगाएपछि 12 खर्ब चाहिँ डेफिसिट भइसक्यो।
पूँजीगत खर्चमा 12 खर्ब त हामी डेफिसिटमा छौँ।
भनिसकेपछि अब यो अवस्थाले हामीलाई चाहिँ नि के भन्छ भन्दाखेरि हामी सही बाटोमा हिँडिराखेका छैनौँ भन्छ।
ठ्याक्कै डाक्टर साहब, जस्तो जे हामी यो समस्याका कहाँ कहाँ सेक्टर भन्यौँ नि, बडा राम्रोसँग डाक्टर साहबले बताउनु भयो। यहाँको नजरमा देख्दाखेरि हामीले अहिले लगानीको हिसाबले र राजस्व वृद्धि, लगानी, रोजगारी लगानी हुँदा बित्तिकै रोजगारी सिर्जना, रोजगारी सिर्जना, यो तिनवटा चाहिँ क्याटेगोराइज गर्दा यति लामो अनुभव पढाउने समेत प्राध्यापक समेत पनि भएका हिसाबले भन्यो भने के केमा चाहिँ सुधार गर्न सकिने हुनसक्छ?
अब सुधार गर्ने भनेको चाहिँ सबभन्दा पहिला हाम्रो नीतिगत संरचनामै परिवर्तन गर्नुपर्छ थिमेटिक हिसाबले।
त्यो त आफ्नो ठाउँमा छँदैछ,
त्यसपछि दोस्रो भनेको कार्यक्रम हिसाबले गर्दा अहिले हामी कतिपय अवस्थामा हामी वित्तीय क्षेत्रको सुधार गर्छौँ, मौद्रिक क्षेत्रको सुधार गर्छौँ, यस क्षेत्रमा सुधार त गर्नु छ, तर आर्थिक र वित्त हिसाबले नै कार्यक्रमिक हस्तक्षेप अब गर्नुपर्ने अवस्था आइसकेको छ।
गर्नु छ कारण
यहाँलाई मैले भनौँ किन भन्दा कार्यक्रम क्रमिक हस्तक्षेप किन गर्नु पर्यो भने अहिले हाम्रो 57 खर्बको 5 अर्बको कुल गार्हस्थ्य उत्पादन है। गार्हस्थ्य उत्पादनलाई दुईटा हिसाबले हेरिन्छ, एउटा नोमिनल जिडिपी भन्छौँ, अर्को रियल जिडिपी वास्तविक भन्छौँ।
रियल जिडिपी
आजभन्दा 9 वर्ष अगाडिको रियल जिडिपी र हाम्रो चाहिँ अहिलेको चाहिँ रियल जिडिपी 25 खर्ब पुग्न पुग्न 26 खर्ब छ रियल जिडिपी, नोमिनल जिडिपी 57 खर्ब छ।
25 खर्ब पुग्न पुग्न 26 खर्ब रियल 57 खर्ब चाहन्छु।
त्यसको अर्थ के हो भने हाम्रो अहिले चाहिँ नोमिनल जिडिपीसित तुलना गर्ने हो भने रियल जिडिपी जम्मा 47% मात्रै छ, 47% छ। आजभन्दा 9 वर्ष अगाडि पनि के छ भने 76% थियो। अब यो डिफरेन्स कहाँनिर भयो भन्दा हाम्रो चाहिँ जहिले पनि इन्फ्लेसनले चाहिँ हामीलाई उछिनिराख्यो वृद्धिलाई।
पछि परिराख्यो,
यहाँले 25औँ वर्षको डाटा हेरौँ, 2%ले उछिनिराखेको छ र हाम्रो आन्तरिक उत्पादन नबढेको र बाहिरबाट आएको पैसाले अर्थतन्त्र ब्यालुनिङ भएको कारणले गर्दा हाम्रो राज्यको पनि, संस्थाको पनि र व्यक्तिको पनि पर्चेसिङ पावर असाध्यै कम भएर गएको कारणले गर्दा त्यो दुईटामा ग्याप बढेर गयो।
कम भयो, ग्याप भयो।
त्यो राम्रो विषय होइन।
अब यो कुरालाई सुधार गर्नलाई त हामीले के गर्नु पर्यो भन्दा हामीले अनावश्यक चाहिँ नि रिकरेन्ट एक्सपेन्डिचरहरू जहाँ जहाँ घटाउन सक्नु पर्यो घटाउनु पर्यो र त्यसलाई एउटा हाम्रो त्यसको प्रभावकारिता बढाएर एउटा नीतिगत परिवर्तन गरेर अर्को मितव्ययिता चाहिँ ढङ्गले खर्च गरेर अब मापदण्डहरू, खर्चको मापदण्ड हिजो सरकारले ल्याएछ तर पालना हुँदैन।
त्यो त पालना हुँदैन, ती त कहिल्यै पनि नराम्रो छैन, होइन, कहिल्यै पनि नराम्रो छैनन्।
80मा नि आएको थियो, 75मा नि आएको थियो, जहिले नै आइरहेछ छैन, असाध्यै राम्रो छ तर पालना भाव छैन। यो गऱ्यो भने चाहिँ के हुन्छ, त्यहाँबाट रकम जति बचत हुन्छ नि त्यो बचतलाई हामीले पुँजीगत खर्चमा लगानी गर्नु पर्यो।
पुँजीगत खर्चमा लगाउन सक्छौँ
पुँजीगत खर्च लगानी गर्दाखेरि के गर्नु पर्यो भन्दा बजेटको प्रणालीमा सुधारको आवश्यकता छ। हाम्रो अहिलेको बजेट प्रणाली जुन छ नि त्यो हचुवा खालको बजेट छ। हामी बजेट बनाउन कहिले सुरु गर्छौँ भन्दा साँच्चै भन्ने हो भने कानुनले चाहिँ आश्विनबाट सुरु गर भन्छ, तर हाम्रो बजेट बनाउन चाहिँ फागुनको अन्तिमबाट सुरु गर्छौँ।
भन्छ। फागुनको अन्तिमबाट कुनै छैन,
अहिलेसम्म सिलिङ दिएको छ त छैन, सिलिङ दिएको छैन। संयुक्त राज्य अमेरिकामा एउटा चाहिँ के भन्छन् भन्दा अमेरिकीहरू प्लानिङमा विश्वास गर्दैन भन्छ, तर संसार सबभन्दा बढी प्लानिङमा विश्वास गर्ने अमेरिकनहरू हो। एउटा चाहिँ पोलिटिकल कारण के हो भन्दा प्लान्ड इकोनोमी भनेर कम्युनिस्टहरूले ल्याएको हुनाले प्लान शब्दसित चाहिँ उनीहरू एलर्जी छ, उनीहरूले त्यो शब्द प्रयोग गर्दैन, उनीहरू स्ट्राटेजी भन्छ त्यसलाई, होइन, स्ट्राटेजी भन्छ।
उनीहरूलाई अलिकति एलर्जी छ। हो, स्ट्राटेजी हुन्छ,
र हरेक वर्षको बजेट निर्माण हुँदा उनीहरूले 10 वर्षको आउँदो 10 वर्ष आउँदो 10 वर्षको प्रोजेक्सन गर्छ, उसले रेभेन्यूको रिभ्यू गरेर प्रोजेक्सन गर्छ हरेक साल र त्यसलाई संशोधन गर्दै ल्याउँछ।
प्रोजेक्सनका साथमा हो
र जब राष्ट्रपति कार्यालयले बजेट बनाउने सन्दर्भमा आधारभूत दस्तावेज पठाउने सेक्टोरल मिनिस्ट्रीहरूलाई पठाएर त्यो आएर उसले स्क्रुटनाइज गरेर फेरि पार्लियामेन्टमा गएर पास गर्दा 22 महिनामा बजेट तयार हुन्छ।
पास हुन्छ,
22 महिनामा, हामी चाहिँ 3 महिनामा बजेट बनाउँछौँ है।
पास
अनि के गर्छौँ भन्दा परिपक्व नभएका आयोजनाहरू, ठाउँ खाली नभएका आयोजनाहरू, स्रोत सुनिश्चित नभएका आयोजनाहरू है, धरानमा हामी चाहिँ के भन्दा एयरपोर्ट बनाउने रे, होइन,
बनाउने। अझ कहिले त 75वटै जिल्लामा एयरपोर्ट बनाउने, त्यो के भनिया हो, कसका लागि हो एयरपोर्ट
एयरपोर्ट बनाउने त्यो फिजिबल हो कि होइन, होइन? अब मेरो विचारमा त सरकारले यो ढङ्गले नै सोच्नु पर्यो कि पूर्व पश्चिम रेलवे बनाउने भनेर हामीले थालेका छौँ, होइन, विद्युतीय रेलवे भनेर।
भनिया छ।
त्यो रेलवे बनाउनलाई मेरो धारणा चाहिँ, मैले उदाहरण मात्रै भनेको, त्यो रेलवे बनाउनको लागि भोलि चाहिन्छ हामीलाई त्यो रेलवे त चाहिन्छ, तर त्यो रेलवे बनाउने त्यो जग्गा चाहिँ नियन्त्रणमा लिएर छुट्याएर राख्नुपर्छ, डिमार्केसन गरेर राज्यको नियन्त्रणमा ल्याउनुपर्छ, भोलि समस्या हुन्छ।
त्यो त छुट्टै कुरा हो।
तर त्योभन्दा त्यसलाई अहिले केही वर्ष सस्पेन्ड गरे पनि हुन्छ। त्योभन्दा जरुरी आयोजनाहरू जुन छन्, निजगढ एयरपोर्ट बनाउनु पर्यो, फास्ट ट्र्याकलाई सक्नु पर्यो, होइन, पूर्व पश्चिम चाहिँ नि पुष्पलाल राजमार्गलाई कम्प्लिट गर्नु पर्यो, होइन।
एयरपोर्टको कुरा छ, जुन फास्ट ट्र्याकको लागि राजमार्ग भनेको छ, मार्गलाई स्तरोन्नति गर्ने, कम्प्लिट गर्ने
यस्ता आयोजनाहरू जुन अहिले हामीले रूप के अरे दुईटा खालका आयोजना भनेका छौँ, एउटा राष्ट्रिय गौरवका आयोजना, अरू रूपान्तरणकारी आयोजना भनेर भनेका छौँ।
गरेको एउटा रूपान्तरणकारी आयोजना,
त्योभन्दा थप पनि नेसनल प्रायोरिटीका आयोजना भन्छौँ। What
त्यो national priority रूपान्तरणकारी गौरव के भने
is the definition of national priority, होइन? राष्ट्रिय गौरवका आयोजना के हो भनेर भन्ने कुरा अहिलेसम्म हामीले डिफाइन गरेका छैनौँ। एकजना चाहिँ नि ठुलो मान्छेलाई, प्रधानमन्त्रीलाई, मन्त्रीलाई, नेतालाई मन लाग्यो यो चाहिँ मेरो घर छेउको चाहिँ योजना हो, त्यसलाई राष्ट्रिय गौरवमा हालिदियो, हालिदियो गरिदियो, होइन होइन,
होइन? राष्ट्रिय गौरव, उहाँहरूको राष्ट्रिय गौरव त धरहरा, दमकको भ्यू टावर, अनि चितवनको चाहिँ कुनै पार्क वा गोर्खाको चाहिँ कुनै शालिग, अनि अब अमरगढीको चाहिँ सिटी हल, अब गौरवको आयोजना हुन थाल्यो उहाँहरूको त।
पार्क, होइन। त्यस कारणले गर्दा अलि निर्मम ढङ्गले उहाँहरूले यी कुराहरूलाई प्रायोरिटाइज गर्न सक्नुभयो भने चाहिँ हामीले ठिक ट्र्याकमा लान सक्छौँ।
त्यो एउटा कुरा भयो सर। जस्तो हामी कहाँ सेक्टरल भन्यो भने आम मान्छेले बुझ्ने कुरा चाहिँ एउटा विद्युतमा अब हाम्रोमा राम्रो हुन्छ कि भन्ने एउटा लक्षण र केही प्रायोरिटी देखिएको र अस्ति भर्खर तपाईँ हामीले 16-18 घन्टा लोड सेडिङ भोगेको होइन, त्यो स्थिति इन जेनरल आज नभएको र भारततिर समेत पनि अलिअलि विद्युत जान थालेको, बेच्न सक्ने अवस्था भएको र केही भारतीयहरूले चाहिँ लगानी एउटा कन्सट्यान्ट सहित एउटा चिनले बनाएको लिन्न भन्ने कन्सट्यान्ट थप्दै उनीहरू लगानीमा अलि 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 उत्साही देखिएको कारण एउटा विद्युतको भयो होइन।
नभए
पर्यटन सधैँभरको रेटोरिक भयो, कहिले त्यसका लागि हामीले फेसिलिटी इन्फ्रास्ट्रक्चर बनाउँछौँ, बाटोघाटो यहाँको वातावरणले त्यसलाई सपोर्ट गर्छ, अलग कुरा छ। त्यस्तै अब कृषिको जुन सधैँभर कृषि कृषि भन्यौँ, हामी कहाँ के अरे दुध बढी उत्पादन हुने बेलामा सडकमा आएर दुध पोख्नुपर्छ किसानले होइन।
काउली बन्दा सडकमा ल्याएर चाहिँ डोजर, किसानले डोजर लाएर विरोध जनाउनुपर्छ। अब यो अन्डामा आत्मनिर्भर, कुखुरामा आत्मनिर्भर भयो भनेको त्यसको पनि तस्करी भयो भन्ने सुन्नुपर्छ होइन। यस्तो हुँदा जस्तो सरले सेक्टरल भने बाँकी त जस्तो भारी भरकम राज्यको छरितो नबनाएसम्म, मितव्ययी नभएसम्म र सबभन्दा ठुलो कुरा त करप्सनको लेभल बन्द होइन, उहाँहरूले नघटाएसम्म, बन्द पछि कुरा गरौँला होइन, नघटाएसम्म 50% मात्रै घटाउनु भयो उहाँहरूले भने पनि अर्को 100% हामी एचिभ गर्छौँ, त्यो आफ्नो ठाउँमा छ।
नगर घटाउने, एटलिस्ट 50% घटाउ। हजुर गर्छु।
सेक्टरल हिसाबले कुन चाहिँ आजको दिनमा बढ्ता भाइबल देख्नु?
अब भायबल सेक्टर भनेको त सेक्टोरल हिसाबले एउटा त माटो, मान्छे, पानी र प्रविधि, यो चारवटा क्षेत्रलाई एक ठाउँमा ल्याउनु पर्यो के। माटो, मान्छे हाम्रा स्रोत नै हुन्। माटो, मान्छे, पानी, प्रविधि हाम्रा मौलिक स्रोत नै हुन् नि त, होइन?
प्रविधि यति हुन्, यति हुन्।
यिनलाई हाम्रो अर्थतन्त्रको चाहिँ नि अनुकूल हुने गरी प्रयोग गर्नलाई अब एउटा चाहिँ कृषि क्षेत्र नै हो, माटोसित जोडिएको माटो नै हो।
फेरि पनि
माटोमा एउटा कृषि क्षेत्र आउँछ, अर्को खनिज सेक्टर आउँछ, त्यसैभित्र आउँछ।
खनिज
अब माटोको दृष्टिकोणले गर्दा माटोको प्रयोग हामीले गर्न सकेका छैनौँ, भूमिको प्रयोग गर्न सकेका छैनौँ। हामी मान्छेलाई सिप दिने, शिक्षा दिने, प्रविधि दिने र उसले एउटा असल पात्र बजारमा बिक्न सक्ने पात्र बनाउनुभन्दा हामी जग्गा दिएर र भएको चक्लालाई
चित्त बुझाइदिएर उसलाई चाहिँ चक्लाबन्दी गरिदिने, मर्न नसक्ने, मटाउन नसक्ने बनाएर छोडिदिने,
साना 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 टुक्रामा जमिन गऱ्यौँ, त्यो हामीले गलत गरेका छौँ, त्यसलाई करेक्सन गर्नु पर्यो।
छोडिदिने। त्यसमा अझ लामो छलफल हुनसक्छ,
हुन्छ, हुनसक्छ। अब कृषि क्षेत्र चाहिँ के हो भने हिजोको कृषि क्षेत्रमा जस्तो अब हामीले युवालाई कृषिमा आऊ भनेपछि डोको, नाम्लो, डालो, कोदालो, के अरे खुर्पी दिएर त हुँदैन।
बोकेर त कोही जाँदैन।
अब के भन्दा प्रविधि दिनु पर्यो, प्रविधि र वित्तीय पहुँच दिएर अनि पूर्वाधार दिएर। अहिले चाहिँ भनौँ न गाउँ ग्रामीण क्षेत्र चाहिँ मा घरहरू खाली भए,
पहाडी एरिया त अलमोस्ट
टोटली खाली भए। हुन त यो रोग हामी कहाँ मात्रै होइन, संसारमै भारतमै पनि उत्तराखण्ड पनि त्यस्तै रहेछ होइन।
संसारभरिको ट्रेन्ड हो र पनि फेरि त्यस्तो
तर गाउँमा मान्छेलाई राख्नलाई चाहिँ अहिले युवालाई राख्न चारवटा कुरा चाहिँदो रहेछ, अझ पाँचवटा भने चारवटा। एउटा चाहिँ तपाईँ यो चाहिँ सबभन्दा पहिलो कुरा भनेको चाहिँ के हो भन्दाखेरि एजुकेसन चाहिँ त्यो गाउँमा उत्पादन कसरी गर्न सक्छ, के के उत्पादन गर्न सकिँदैछ, एउटा चाहिँ एजुकेसनै त्यही अनुसारको दिनु पर्यो।
त्यही विषयमा हो।
केही केही विद्यालयहरूले अहिले सुरु पनि गरेका छ होइन, भोकेसनलमा लान थालेका छ होइन, त्यो राम्रो कुरा छ, त्यसलाई मोडेलको रूपमा विस्तारित गरेर लानुपर्छ।
के के भोकेसनल
अब एउटा शिक्षा त्यही खालको त्यहाँनिर चाहिँ नि त्यो पोलिटेक्निकल इन्स्टिच्युट भोकेसनल टाइपको प्राविधिक शिक्षा दिनु पर्यो।
प्राविधिक शिक्षा भनौँ न, आवश्यकता अनुसारको प्राविधिक शिक्षा,
अर्को शिक्षा त्यहाँ छ, त्यहाँ काम गर्न बसेपछि अब बिरामी भयो भने काठमाडौँ आउने त, वीरगन्ज जाने त, विराटनगर जाने त, कमसेकम एउटा चाहिँ नि काठमाडौँमा नभए नि काठमाडौँमा पाउने 60% सुविधा भएको स्वास्थ्य केन्द्रहरू त दिनु पर्यो, आधारभूत स्वास्थ्य सुविधाहरू दिनु पर्यो, उपकरण दिनु पर्यो, चिकित्सक राख्ने व्यवस्था गरिदिनु पर्यो।
आधारभूत स्वास्थ्य केन्द्र भनौँ न।
अब अर्को कुरा भनेको चाहिँ के हुन्छ भन्दा जब शिक्षा पनि भयो, स्वास्थ्य पनि भयो, कृषि क्षेत्रमा अहिले सडक त पुर्याइदियौँ हामीले, कृषि क्षेत्रमा कृषिका पूर्वाधार पुर्याएका छैनौँ। कृषिका पूर्वाधार भनेको सिँचाइ, पानीको कुरा, अलि मलबिउको कुरा, मलबिउ दिने कुरा र त्यहाँनिर शीत भण्डार जस्ता कुराहरू, भण्डारणका कुराहरू होइन, त्यसलाई चाहिँ नि कृषि हाट बजारका कुराहरू, यी चाहिँ नि कृषि पूर्वाधारका कुराहरू, कृषि पूर्वाधारहरू दिनु पर्यो।
सिँचाइ, अर्को चाहिँ मलबिउको कुरा, मुख्यतः अझ शीत भण्डारणकै कुरा हो
अब जब उसले उत्पादन गर्छ, बजारमा लगेर बिक्री गर्छ, उत्पादनदेखि भण्डारण बिक्रीसम्मलाई प्रविधि दिनु पर्यो भनेको अहिलेको मान्छे युवाले डिजिटलाइजेसन खोज्छ, बजार पनि उसले मोबाइलमा थिचेर खोज्न खोज्छ, उत्पादन गर्दा कसरी गर्ने भने त्यो पनि पर्छ, त्यो होइन, त्यो पूर्वाधार पनि त्यहाँ दिनु पर्यो।
त्यति। हो हो, बजारमा थिचेर खोज्न सक्छ र प्राइस पनि त्यहीँ राखिदिन्छ र त्यहीँबाट होस् भन्ने चाहन्छ।
यति भइसकेपछि चाहिँ नि बस्दो रहेछ कि युवा। अब तर त्यो बसेपछि अर्को एउटा खोज्छ युवाले, के भन्दा युवा चाहिँ भनेको त उमेरले नै के हुन्छ भन्दा उसले मनोरञ्जन खोज्छ, खेलकुद मनोरञ्जन भनेपछि मनोरञ्जनका पूर्वाधारहरू कमसेकम काठमाडौँमा सहरमा पाइने भन्दा 60% त त्यहाँ हुनु पर्यो, त्यहाँ हुनु पर्यो।
हो, त्यो हो, त्यहाँ हुनु पर्यो।
त्यति भइसकेपछि के हुँदो रहेछ भन्दा अनि मान्छे चाहिँ इम्प्लोइमेन्ट पनि भयो, चाहिँ नि एजुकेसन पनि भयो, हेल्थको कुरा पनि आयो, पूर्वाधारको कुरा पनि आयो। भइसकेपछि उसले चाहिँ अनि गाउँको एउटा चाहिँ एजुकेसन चाहिँ कस्तो दिनु पर्यो भने अहिले सबै मान्छे विदेश गएको होइन, मतलब आवश्यक मान्छे मात्रै विदेश गएको होइन, यहाँ सम्पत्ति पनि छ, एजुकेसन पनि छ, होइन?
अब सबै छ, लतले विदेश जाने छ, लतले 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 विदेश जाने,
लतले विदेश जाने र साथी गयो भनेर जाने लय लयमा।
लहै लहैमा एउटा अर्को लतले,
अब समस्या के भयो भन्दा गोठालोको साथी पनि गयो, विद्यालयको साथी पनि गयो, कलेजको साथी पनि गयो, हेडमास्टरको छोरा पनि गयो, होइन?
साथी पनि गयो, हेडमास्टरको साथी पनि गयो गयो,
चाहिँ नि के अरे हाम्रो मेयर साहबको छोरा पनि गयो भनेपछि म किन बस्ने भनेर गयो।
छोरा पनि गयो।
हो, यहीँबाट सुरु गर्नु पर्यो। जानु भनेपछि एउटा साथीलाई रोकिदियो भने दुईवटा साथीले रोक्दो रहेछ, होइन?
हो,
त्यस कारण त्यहाँ जनशक्तिलाई अड्याउने र अहिले हामीले कच्चा श्रम शक्ति बाहिर पठाएर हामीले जुन विदेशी मुद्रा आएर त्यसलाई स्टेसन बनाएर फेरि त्यो विदेशी मुद्रा पठाएर आयात गरेर राजस्व आर्जन गरेका छौँ। यो संरचनालाई काहीँ न काहीँ परिवर्तन गर्नुको लागि चाहिँ मान्छे यहीँ राखिदियो भने के हुन्छ भन्दाखेरि उसको श्रम यहीँ प्रयोग भएपछि उत्पादन हुन्छ, उसको श्रममा भ्यालु एड हुन्छ अनि प्रोडक्सन बाहिर हुन्छ।
उत्पादन भएपछि त अनि प्रोडक्सन हामी बाहिर पठाउँछौँ, प्रोडक्ट बाहिर पठाउँछौँ,
र अहिले चाहिँ सहरको वस्तु त्यो सडकबाट गाउँमा जानेलाई भयो, गाउँको वस्तु सडकमा आओस् भनेर सहरमा आओस् भनेर हामीले यातायात पूर्वाधार बनाइदिया हो।
कहिले पनि सोचेनौँ, चाउचाउ पुऱ्याउनलाई मात्रै पुर्यायौँ हामी त,
अब स्कुल बन्यो, राम्रो बिल्डिङ छ, स्वास्थ्य केन्द्र राम्रो बिल्डिङ छ, तर स्कुलमा टिचर राम्रो छैन, चाहिँ ल्याबोरेटरी छैन, शैक्षिक सामग्री छैन, हेल्थ जनशक्ति छैन, इक्विपमेन्ट छैन, मेडिसिन छैन, अनि त्यसपछि गयो।
पठाउँदैनौँ। अनि हेल्थ पोस्टमा जनशक्ति पठाउँदैनौँ,
त्यस कारण मोडेलकै हिसाबले हेरेन नि एउटा प्रदेशमा 5वटा गाउँपालिका नगरपालिकालाई त्यहाँबाट सुरु गरौँ न त्यसरी, होइन? त्यसो भइदियो भने कृषि क्षेत्र गुल्जार हुन थाल्छ। र अहिले करिब चाहिँ नि 25% भूमि चाहिँ खाली भएको छ नि, कृषि योग्य भूमि, त्यो चाहिँ गुल्जार हुन थाल्छ।
जे कन्ट्रिब्युसन छ त्यो त
अब दोस्रो यहाँले भन्नुभयो त्यसलाई हामीले कहाँसित जोड्न सक्छौँ भन्दा एउटा राम्रो मोडेल गाउँ बनाएर चाहिँ नि रुरल टुरिज्म, एउटा रुरल टुरिज्म, अर्को इन्फ्रास्ट्रक्चर टुरिज्म।
टुरिज्म
जस्तो उदाहरणको लागि अप्पर तामाकोसी बनेको छ, अप्पर तामाकोसीबाट राम्रो बाटो भयो भने बिहार पुग्न जम्मा 4 घन्टामा पुगिन्छ। पश्चिम बङ्गाल र बिहारमा यस्तो अप्पर तामाकोसी जस्तो इन्फ्रास्ट्रक्चर त देख्न पाउँदैन मान्छेले।
पाउँदैन पाउँदैन।
त्यस कारण नेपालमा बनेका यस्ता इन्फ्रास्ट्रक्चरहरूलाई टुरिज्मको हिसाबले पनि प्रयोग गर्नु पर्यो, होइन?
र त्यही ठ्याक्कै हाम्रा प्रधानमन्त्रीहरूले मात्रै सिक्नका लागि पनि प्राय इन्डिया जाने प्रधानमन्त्रीहरूलाई टेरी ड्याम घुमाउन लैजान्छ क्या, त्यो त टुरिज्म पनि रहेछ नि त।
हो, टुरिज्म गर्नु भन्नु छ, टुरिज्म इन्फ्रास्ट्रक्चर टुरिज्म हो, हेर्न जान्छ भनेपछि त यो मैले अप्पर तामा, म योजना आयोगमा हुँदा अप्पर तामाकोसी चाहिँ भर्खर सुरु भएको थियो, त्यहाँको सिओलाई बोलाएर मैले राखेर तपाईँहरूले यो टुरिज्मलाई पनि हुने खालका पूर्वाधारहरू बनाउने गरी डिजाइन गर्नुहोस् न, यसमा अलिकति थप डिजाइन गर्नुहोस् भनेर एग्री गराएको थिएँ।
अनि चाइना जानेहरूलाई थ्री गर्दै हेर्न जान्छन् क्या। ए
तर त्यसको 2-3 महिनामा हामी राजीनामा दिएर हिँड्यौँ, होइन? अस्ति पछि पनि उहाँका आउनुभएको थियो, उहाँका म 3 महिना अगाडि हेर्न पनि गएको थिएँ, होइन? त्यहाँ यस्तै गऱ्यो भने टुरिज्मलाई चाहिँ गाउँ गाउँमा पुर्याउन सकिन्छ।
र अर्को चाहिँ जस्तो अर्को इलेक्ट्रिफिकेसनमा के देखिन्छ?
अहिले टुरिस्टहरू बढ्या त छ सङ्ख्या, तर गुणात्मक छैन त्यो सङ्ख्या।
हो हो, गुणात्मक छैन, हो, क्वालिटी टुरिस्ट छैन भने
र अहिले यात्रामा भएको खर्च चाहिँ यात्रा भनेको टुरिज्मबाट आएको आम्दानीभन्दा बढी नै छ, घाटामै छौँ हामी, है।
हो हो।
अब अर्को यहाँले भन्नुभयो विद्युत क्षेत्र।
ए इलेक्ट्रिफिकेसनमा
अब हामीले जलस्रोतको प्रयोग, मान्छे माटो पानी र प्रविधि भने नि मैले माटोको कुरा गरेँ, मान्छेको कुरा गरेँ, पानीको कुरा गर्दाखेरि हामीले पानीलाई चाहिँ जुन महत्त्व दिनुपर्ने थियो नि त्यो दिएनौँ।
पानीको कुरा भयो, प्रविधिको कुरा गरेर
अहिले हामीले अलि रट्न चाहिँ जलविद्युतको कुरा त रट्या छौँ, तर पानीको प्रयोग भने त बहुमुखी हुन्छ त्यो त, होइन?
रटिराखेका छौँ, भयो हो,
अहिले हामीको नदीहरू निक्लिन्छ, त्यो नदीहरू हिमालबाट निक्लेकै नदी पनि 36 घन्टामा डाँडो काट्दो रहेछ।
अधिकांश।
हेर्नुहोस्, 36 घन्टामा डाँडो काट्दो रहेछ।
ए
त्यसको कमसेकम पनि 60% पानीलाई 72 घन्टामा डाँडो काट्ने गरौँ भने मैले, यहाँले बुझ्नु हो होइन?
ए हजुर हजुर।
72 घन्टामा डाँडो काट्ने गरौँ भनेको 36लाई 72 गरौँ नि भनेको के हो भने खाने पानीको लागि परियोजना गर्ने, यो चाहिँ नि हामीले बिचबिचमा क्यानलहरू बनाइदिने, नहरहरू बनाइदिने, होइन, सिँचाइको लागि प्रयोग गरिदिने, हाइड्रो पावरका प्रोजेक्टहरू बनाइदिने, सिमसारमा लगेर त्यो पानी हुल्दिने हिजोका सिमसारहरूमा, होइन, वाटर इन्टरटेनमेन्ट गराउने।
अनि सिँचाइका लागि प्रयोग गर्ने, सिँचाइ खानेपानी गराउने, अनि वाटर इन्टरटेनमेन्टको
यसो गऱ्यो भने दुईवटा कुरा, मान्छे पानी र माया जहिले नि ओह्रालो लाग्दो रहेछ, होइन भन्छ।
टुरिज्म सेक्टरका त्यो मोदीले भने जस्तो यो पानी र जवानी त बग्छ भन्दा
मैले चाहिँ के भन्छु भने यो पानी र माया ओह्रालो लाग्छ, त्यस कारणले त्यो ओह्रालो लागेको कुरालाई जबरजस्ती रोक्न सक्यो भने दुर्घटना निम्त्याउँछ, त्यसलाई फकाएर फुलाएर अनि त्यसलाई 100% रोक्न त सक्दैनौँ, तर त्यसको गति सीमित गरिदियो, अल्मल्याइदियो, घुमाइदियो भने उदाहरणको लागि भनौँ, त्यसलाई डिटेल अध्ययन गरोस् न राज्यले।
हुन्छ हो, मिलाएर रोक्यो भने सस्टेन हुन्छ, सम्भव छैन। गति ढिलो गर्ने भनौँ न, गति ढिलो गर्न सक्छ।
भित्री मधेसमा, भित्री तराईमा पूर्वदेखि पश्चिमसम्म नदी मिलान योजना बनाएर एउटा क्यानल पूर्व पश्चिम बनाइदिउँ न।
हो,
क्यानल बनाइदियो भने त्यो क्यानलले हाम्रो चाहिँ नि पानीको गतिलाई कम गर्छ। त्यहाँ पूर्व पश्चिमदेखि चाहिँ नि हामीले इरिगेसन पनि भयो, चुरे क्षेत्र हो टुरिज्म पनि भयो, चुरे क्षेत्र बच्यो पनि, तराई क्षेत्रमा भएको अहिलेको हाहाकार कम पनि हुन्छ।
अनि त्यसपछि इरिगेसनको टुरिज्म पनि भयो र चुरे क्षेत्र, चुरे सिँचाइ भयो,
अब यस्ता योजनाहरू चाहिँ अध्ययन गर्नुपर्छ। यो त मैले एउटा परिकल्पनाको कुरा गरे हो, भिजनको कुरा गरे हो।
एउटा आइडिया भयो।
यसरी हामीले अब जस्तो एउटा कुरा के हुँदो रहेछ, पहाड पहाडमा पनि माथिमा अर्थ ड्याम, यहाँले पहाडमा हेर्न जानुभयो भने टुप्पाको बिचमा ढुङ्गै ढुङ्गाको पर्खाल लाएर पोखरी बनाइदिया हुन्छ, त्यो पानी परेर हिउँदभरि बस्छ
हो हो, त्यो अझ हाम्रो पहाड त अझ त्यो टुप्पामा मूल छ भने धेरै धेरै ठाउँमा त।
हो, त्यही भनेर हो। अब त्यो पानी जब त्यहाँ जम्छ अनि त्यो पहाड, त्यो सिङ्गो पहाड रसिलो हुन्छ। तपाईँले सिङ्गो पहाड रसिलो भयो भने उत्पादन बढ्छ।
स्वत
र यहाँले हेर्नुभयो भने के देखिन्छ, हाम्रो पहाडमा दक्षिण फर्केका पहाडहरू चाहिँ सुक्खा छन्, मान्छेका अनुहारहरू पनि सुक्खा छन्।
सुक्खा छन्, फर्किएका सब रसिला छन्, रसिला छ हजुर,
पूर्व फर्केर उत्तर फर्केका पहाडहरू रसिला छन्, मान्छेको अनुहार पनि रसिलो छ, हेर्नुहोस् होइन होइन। त्यस कारण पानीलाई अल्मल्याएर पानी राख्नलाई चाहिँ जलविद्युतको कुरा ठिकै छ। त्यस कारण अरू पर्पसमा पनि यसको इन्डस्ट्रियल युज, यसको खानेपानीमा युज, सिँचाइमा युज, कहाँ कहाँ कसरी गर्न सकिन्छ र पानीलाई बढीभन्दा बढी आफूसित राख्न सकिन्छ सोच्नु पर्यो।
मल्टिपल पर्पोजमा
जलविद्युतको कुरा चाहिँ के छ भने हामी एउटा कुरा के भन्दैछौँ भने पहिला त डिमान्ड एन्ड सप्लाईलाई हेर्नु पर्यो। अब हाम्रो डेभलपमेन्टको मोडेल कता लैजान्छौँ हामीले, 20 वर्षको डेभलपमेन्टको मोडेलले सेक्टरल हिसाबले भोलि विकासको क्षेत्रगत विकास गर्दाखेरि यातायातको क्षेत्रमा, शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, हवाईको क्षेत्रमा, औद्योगिक क्षेत्रमा, कृषिको क्षेत्रमा र डोमेस्टिक क्षेत्रमा कति बिजुली चाहिन्छ त?
र अर्बनाइजेसन
त्यो चाहिँ अब अहिले हाम्रो चाहिँ 60% बिजुली डोमेस्टिकमा जाँदो रहेछ, त्यो 60% इन्डस्ट्रीमा जानु पर्थ्यो नि त, हो हो।
हो हो,
त्यो गरेर अनि हामीले चाहिँ नि प्रोजेक्सन्स उत्पादन र बिक्री वितरणलाई गरेर अनि त्यति बेला बढी भएको बस चाहिँ नि बाहिर पठाउनु त ठिकै छ। अहिले हामीले चाहिँ के भन्छौँ, बाहिर पठाउने विद्युतको व्यापार निकासी गर्ने कुरालाई अलिक बढी स्ट्रेस गरिरहेको छौँ, हल्ला बढी गरेका छौँ।
हल्ला गरेका छौँ, त्यो हल्ला
त्यस कारण यहीँ उत्पादनलाई बढी प्रयोग गर्ने।
कन्जम्सन कसरी बढाउने,
बिजुली भनेको चाहिँ के हो भन्दा कच्चा पदार्थ हो फेरि त्यो, त्यसलाई भ्यालु होइन, इन्डस्ट्रियल युज गर्नु पर्यो, डोमेस्टिक युज बढाउनु पर्यो, जसले गर्दा मान्छेको एफिसियन्सी बढाउँछ, त्यो समयलाई अरू ठाउँमा लाउन सक्छ।
कच्चा पदार्थ र मेटेरियल्स, यसलाई त तपाईँ कन्जम्सन गर्नु पऱ्यो हो
अब यो कुरा भएको छैन एक। दोस्रो कुरा हामीले ठिक छ, हिजो 18 घन्टा लोड सेडिङ थियो, अहिले छैन, त्यो राम्रै कुरा हो। तर अब अहिलेको समय गइसक्यो, अब जनतालाई हिजो लोड सेडिङ 18 घन्टा थियो, अब अहिले भएको छैन भनेर सम्झाउने बेला गइसक्यो, त्यो बेला गइसक्यो।
भनेर के अर्थ छ र? के अर्थै छ र?
त्यो समय अब चाहिँ के हुन्छ, जनताले के खोज्छ भन्दा एउटा नियमित खालको, एउटा प्रतिस्पर्धात्मक हिसाबले सस्तो खालको, नियमित सस्तो र पर्याप्त बिजुली भनेको टाइममा खोजेको छ।
कन्सिस्टेन्ट
त्यसको लागि सिस्टममा सुधार गर्नु पर्यो।
हो,
अहिले हामी चाहिँ नि यो हामी छलफल गर्दा गर्दै बत्ती गयो भनेपछि उद्योगमा त्यसै गरी बत्ती जाँदा उसको कस्ट लगानी त बढेको छ, होइन होइन, मेसिनको डेप्रिसिएसन नै बढेर आउँछ, कच्चा पदार्थै खेर गएर जान्छ प्रोसेसमा गइसकेको, त्यसले गर्दा हाम्रो चाहिँ नि प्रोडक्ट उत्पादक घट्छ, प्रतिस्पर्धात्मक हुँदैन।
इन्टरभ्यू गर्दा गर्दै बत्ती जान्छ हो, उसको के हुन्छ कस्टमा, मेसिनमा के हुन्छ हो, डेप्रिसिएसन के हुन्छ हो, हो, उत्पादकत्व घट्छ
यो ठाउँमा सुधार गर्ने कुराहरू छ। अब उहाँहरूले कुरा गर्दाखेरि त सुनिन्छ, अलिकति राम्रै कुरा गर्नुभएको छ, तर प्लानिङमा यो कुरा आएको छैन। त्यस कारण यसलाई प्लानिङ सँगसँगै एक्सन प्लानहरू र प्रोग्रामहरू पनि त्यो ढङ्गले आयो भनेदेखि मात्रै अनि यो बिजुली हामीसित छ भन्ने कुरा सार्थकता त्यहाँनिर सिद्ध हुन्छ।
को बारेमा चाहिँ हुन्छ सर। हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार छ। हस्, नमस्कार।